तपाईँको त्यो देशमा त्यो देशको कलाकार कति प्रोफेसनल भए, कति त्यो गीत गाएर कति पैसा कमाए होइन भन्ने भन्दा पनि त्यो देशको सिङ्गो अर्केस्ट्रा चाहिँ कतिको स्ट्यान्डर्डको छ
ए
होइन, त्यो देशको अर्केस्ट्रा चाहिँ कति कुन स्ट्यान्डर्डको छ, त्यो देशले त्यो चाहिँ अब त्यसले चाहिँ अब एउटा चाहिँ वर्ल्ड स्ट्यान्डर्ड मिट गर्छ कि गर्दैन, अनि त्यसबाट चाहिँ थाहा हुन्छ कि त्यो देशको सङ्गीतमा चाहिँ कति धनी छ, कति सम्पन्न छ भने त्यो बल नापिन्छ कि। हाम्रो सिकाइ चाहिँ कस्तो भने कपी मात्रै गर्ने। जस्तो अब म चाहिँ एउटा राम्रो चाहिँ गाउँको ढोले भयो भने मैले बजाएको सुन्ने हेर्ने अनि अरू साथीहरूले चाहिँ कपी गर्ने, त्यही अनुसार फलो गर्ने। त्यो अहिलेसम्म त्यसको चाहिँ हाम्रो चाहिँ किताब भनौँ न छैन। त्यस्तै हाम्रो त्यस्तै च्याब्रुङको छैन होइन, अरू अब हाम्रो अब डम्फूको छैन, खैँजडीको छैन। र मैले चाहिँ एउटा चाहिँ लगभग 2 वर्ष लाग्यो त्यो तयार गर्नलाई। हामी 14वटा नेपाली बाजाहरूको मात्रै एउटा चाहिँ पाठ्यपुस्तक तयार गरेँ, भाग एक तयार गऱ्यौँ।
ए
दुःखको कुरा के छ भने अब सरकारले चाहिँ अब हामीले एक दुईवटा मिटिङमा चाहिँ यो चाहिँ अब अनुवादक क्षेत्र हो होइन, यसमा लगानी गरेर चाहिँ अब राज्यलाई के हुन्छ भन्ने खालको चाहिँ कुरा गर्दाखेरि चाहिँ अलिअलि अलिकति टसल पनि भएको थियो।
ए
अब होइन यो यसरी त्यसरी हेर्नु भएन नि त, होइन त।
हो हो।
हामीले दसैँ किन मान्नु पऱ्यो, तिहार किन मान्नु पऱ्यो होइन, छठ पर्व किन मान्नु पऱ्यो होइन, उँधौली उँभौली किन मान्नु पऱ्यो, त्यसबाट त त्यो मानेर त के न ट्याक्स आउँछ न पैसा आउँछ होइन।
अँ अँ
तर त्यो हाम्रो त्यो एउटा हो नि संस्कार संस्कृति हो नि त, त्यसलाई बचाउनुको लागि होइन। तर त्यसरी अब त्यसरी हेर्ने दृष्टिकोण, त्यही कारण त्यस्तो पर्याप्त मात्रामा लगानी चाहिँ छैन। त्यसले पनि अब भने जस्तो चाहिँ काम हुन नसकेको हो। नि अब जस्तो अब आएर काठमाडौँमा स्टुडेन्ट लाइफमा अब सुरुमा 1-2 वर्ष त गाह्रै धेरै धेरै अब त्यो कोठा भाडा तिर्नै गाह्रो हुने भनेपछि तपाईँ कति विचार गर्नुहोस् न। अब त घरबाट पैसा मागिरहने पनि समस्या हुन्थ्यो होइन। अब तर अब त्यही हो। तर अब चाहिँ के चाहिँ एउटा लकी भन्नु चाहिँ मलाई मान्नुपर्छ आफूलाई होइन। म एक डेढ वर्ष चाहिँ अलिक साह्रै दुःख भयो काठमाडौँमा, साह्रै नै दुःख भयो। तर अब त्यसपछि चाहिँ म जब मैले म्युजिक टिचिङ सुरु थाहा भयो होइन, स्कुलमा पनि म्युजिक सिकाउन पाइँदो रहेछ भन्ने थाहा भयो, त्यहाँ गएँ मैले
आफूले पढेको कति वर्षपछि सिकाउन पनि थाल्नुभयो?
2 45 67 2-3 वर्षपछि।
ए
अनि अब त्यसपछि एकैचोटि दिनमा 3-4वटा स्कुलसम्म होइन गएर टिचिङ गरियो। अब दिनभरि स्कुलमा पढाउने, टिचिङ गर्ने, अब दिनभरि स्कुलमा, त्यसपछि साँझ अब 7 बजेपछि गजल रेस्टुरेन्टमा गएर गिटार बजाउने, अनि राति 11 बजेबाट फेरि क्यासिनो गएर फेरि अनि गिटार बजाउने 1 बजीसम्म, घर पुग्दा त 4 बज्थ्यो।
ए
अब यो भन्नु सजिलो हुन्छ होइन, तर यो यस्तो प्रवर्धन गर्ने काम, संरक्षण गर्ने काम व्यक्तिबाट गाह्रो हुन्छ होइन।
अँ
अब त्यो व्यक्तिबाट गरिएको काम आधिकारिक हुन्छ हुँदैन, त्यो पनि एउटा कुरा हो होइन। तर त्यसको आधिकारिकताको लागि होइन, त्यसलाई चाहिँ अब ठेटताको लागि चाहिँ त्यो चाहिँ आधिकारिक संस्थाले नै गर्नुपर्ने रहेछ। अब जस्तो कति जस्तो हामी तपाईँहरू जस्तो अब मानौँ एउटा पालम, तपाईँ युट्युबमा खोज्नु भने पालम त्यो 50 थरीको पालम आउँछ, कुन चाहिँ त्यो चाहिँ ठेट पालम हो तपाईँले पत्ता लगाउन सक्नुहुन्न नि। हो, त्यो काम चाहिँ सम्बन्धित संस्थाले सम्बन्धित ठाउँले नै गर्नुपर्छ। र जस्तो अब मैले पालम गरेँ भने त मलाई त अब बजारमा चल्छै चल्दैन, त्यो दृष्टिकोणले म त पालम बनाउँछु नि होइन। त्यसमा ठेटता आओस् कि त्यसमा चाहिँ अब त्यसको चाहिँ मूल रूप आओस् नआओस् मतलब हुँदैन मलाई, मैले त खालि त्यो बजारमा चल्छै चल्दैन मात्रै भन्ने हेर्छु। त्यस कारण मैले गरेको काममा चाहिँ आधिकारिकता हुन गाह्रो हुन्छ व्यक्तिले गरेको काममा। त्यस कारण त्यस्तो काम चाहिँ अब सम्बन्धित सङ्घ संस्थाले नै गर्नुपर्छ।
स्वागत छ सर यहाँलाई हाम्रो स्टुडियोमा, पोडकास्टमा।
धन्यवाद, धन्यवाद।
हिजो आज सर दिनचर्या के कसरी बितिरहेछ, यहीँबाट सुरुवात गरौँ न।
अब म सङ्गीतकर्मी नै हो होइन, एउटा व्यावसायिक सङ्गीतकर्मी।
हजुर।
अब त्यही सङ्गीत गर्ने, अब सब एरेन्ज गर्ने, रेकर्डिङमा जाने, त्यसपछि त्यस लगायत अब विभिन्न अब सोहरूको कन्सर्टहरूमा को अब म्युजिक एरेन्जमेन्ट गर्ने र यसरी नै बितिरहेको छ।
सङ्गीतकारसँगै केही समय अगाडि सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान परिषद सदस्य पनि हुनुहुन्थ्यो। अहिले यहाँको कार्यकाल सकिएको छ।
हजुर हजुर, सकिएको छ। हजुर,
यो एकाडेमीको बारेमा पनि हामी कुराकानी गरौँ सर।
हुन्छ हुन्छ।
हजुर यहाँ रहँदै हुनुहुँदाखेरि कार्यकालभरि यहाँको जिम्मेवारी के कस्तो थियो, के कस्तो रह्यो कार्यकाल?
म म चाहिँ त्यहाँ दुई कार्यकाल काम गरेँ भनौँ न, अब जस्तो अनुभव बटुलेँ।
हजुर।
पहिलो 4 वर्ष मैले सभा सदस्य भएर त्यहाँको बारेमा जान्ने मौका पाएँ र त्यसपछि चाहिँ म परिषद सदस्य भएर 4 वर्ष त्यहाँ काम गरेँ, जसमा चाहिँ मैले सङ्गीत विभाग प्रमुख भएर काम गरेको थिएँ 4 वर्ष।
ए।
हजुर
जस्तो सर, त्यो प्रतिष्ठानमा त्यहाँको यहाँ आफै पनि त्यहाँ चाहिँ संलग्न हुनुभएको हिसाबले होइन, त्यहाँ कार्यकाल व्यतीत गरिसक्नु भएको हिसाबले नीति निर्माणको सन्दर्भमा यहाँको कार्यकालभरि यहाँ रहन्जेल के कस्तो नीति निर्माण गर्नुभयो, के कस्तो चाहिँ चुनौतीहरू रहने रहेछन् त्यहाँ नीति निर्माण गर्दै गर्दा?
हजुर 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 हजुर। सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान अब स्थापना भएको त्यति लामो छैन। मेरो विचारमा यो हाम्रो तेस्रो कार्यकाल हो, भनेपछि 12, अहिले भर्खरै 14 वर्ष मात्रै हुँदैछ सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान चाहिँ स्थापना भएको। नभए पहिला त नेपाल प्रज्ञा प्रतिष्ठानमा एउटा चाहिँ विभाग जस्तो भएर थियो होइन, र पछि मात्रै हो। त्यसपछि यता नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ साहित्य होइन वाङ्मय हेर्ने, त्यसपछि अर्को ललितकला छ जुन हाम्रो फाइन आर्ट्स सम्बन्धी हेर्ने, र सङ्गीत र नाट्य हेर्ने चाहिँ सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान। यसमा अब त्यस्तो धेरै त नीति निर्माण कुरा त गर्न पाइएन होइन। अब त्यो अलिकति त अब खास चाहिँ नीति निर्माण काम कुराहरू चाहिँ प्रायः मन्त्रालयबाट नै हुन्छ,
ए।
तर केही चाहिँ हुन्छ, केही केही चाहिँ हुन्छ, तर त्यस्तो चाहिँ धेरै चाहिँ नीति निर्माण हुँदैन। हामी चाहिँ बेसी चाहिँ काम चाहिँ त्यहाँ चाहिँ नेपाली होइन, हाम्रो नेपाली मौलिक गीत सङ्गीत नाट्य, त्यसपछि यसको चाहिँ अध्ययन अनुसन्धान गर्ने होइन, त्यसलाई चाहिँ अब आर्काइभ गर्ने, दस्तावेजीकरण गर्ने र त्यो सम्बन्धीलाई त्यसलाई चाहिँ अब होइन सम्वर्धन गर्ने, प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने काम चाहिँ बेसी त्यहाँबाट हुन्छ।
जस्तो गीत सङ्गीतकै कुरा आउँदै गर्दा रैथाने गीत सङ्गीतको कुरा गरौँ हामी यति बेला।
हजुर हजुर हजुर
अहिले जुन मोडर्न गीत सङ्गीत आइरहेको छ नि, यसले गर्दा चाहिँ रैथाने गीत सङ्गीतलाई चाहिँ कतै पारिरहेको प्रभाव चाहिँ के कस्तो, यहाँको धारणा चाहिँ के छ, कस्तो प्रभाव पारिरहेको छ जस्तो लाग्छ रैथाने गीत सङ्गीतलाई चाहिँ अहिलेको मोडर्न गीत सङ्गीतले?
हजुर हजुर। त्यो यस्तो हुन्छ, अब समयअनुसार त हुन्छ होइन, समयअनुसार प्रभाव पार्छ। अब सङ्गीत पनि अब एउटा सङ्गीतलाई अब रैथाने सङ्गीतबाटै विकास हुँदै गएर चाहिँ आधुनिक सङ्गीत हुँदै मोडर्न सङ्गीत हुँदै होइन गर्ने हो। त्यो एउटा चाहिँ व्यावसायिक पाटो भयो त्यो। तर जुन हामीले चाहिँ अब जुन जस्तो अघि तपाईँले भन्नु अब एकाडेमीले चाहिँ ती जुन हाम्रो रैथाने गीतहरू, लोकगीत भयो, लोकनाटक भयो होइन, जुन हाम्रो चाहिँ परम्परागतदेखि लिएर जस्तो यस रैथाने पनि जस्तो अब के के हुन्छ नि, जस्तो एउटा परम्परागत गीतहरू, लोकगीतहरू हुन्छ होइन, जस्तो धार्मिकहरू हुन्छ होइन, त्यस सांस्कृतिक हुन्छ, यी त्यसलाई चाहिँ हामीले जस्ताको तस्तै रूपमा चाहिँ संरक्षण गर्ने, त्यसलाई अभिलेख गर्ने काम चाहिँ अब एकाडेमीबाट भयो। तर बाहिरी रूपमा चाहिँ जस्तो जुन व्यावसायिक रूपमा त त्यसलाई त अलिकति प्रस्तुत गरेर, व्यवसाय भनेको व्यावसायिक हुनु पऱ्यो नि त होइन। त्यो भनेको चाहिँ अब सिधै कुरा भन्दाखेरि अब चाहिँ प्रोफेसनलमा आम्दानीको हिसाबले हेर्दाखेरि त्यो आम मानिसले चाहिँ सिधै चाहिँ त्यसलाई मन पराउने रुचिको गर्नुलाई चाहिँ अलिकति व्यवसाय गर्नु हिसाबले त्यसलाई मान्छे अलिकति त्यसलाई प्रस्तुत गरेर साथीहरूले चाहिँ प्रस्तुत गर्नुभएको भएको हो होइन। तर अब त्यसरी प्रभाव पार्नु त अब पार्छ नै, तर पनि त्यसलाई चाहिँ बचाइराख्ने काम चाहिँ अवश्य पनि प्रज्ञा प्रतिष्ठान काम हो, त्यसरी हुन्छ।
जस्तो प्रतिष्ठानबाट जस्तो सङ्गीत, गीत सङ्गीत र नाटक चाहिँ संरक्षणको लागि भनौँ अथवा प्रवर्धनको लागि, विशेष गरेर लोकसङ्गीत, रैथाने गीत सङ्गीत संरक्षणको लागि, नाटक संरक्षणको लागि के कस्तो पहल कदमीहरू चाल्नुभयो?
हजुर हजुर, त्यहाँ चाहिँ हजुर हजुर। मैले चाहिँ अब मेरो सङ्गीत विभाग थियो होइन, मैले चाहिँ अब त्यहाँ सङ्गीतमा पनि फेरि हाम्रो चाहिँ फेरि फरक फरक हुन्छ। मैले अब नेपाली सङ्गीत हेरेँ भने अर्को लोक सङ्गीतको फेरि फाल्टै चाहिँ विभाग हुन्छ, अनि फेरि शास्त्रीय सङ्गीतको फाल्टै हुन्छ होइन, त्यसरी फरक फरक हुन्छ। त्यसमा हामी फरक फरक थियो। मेरो काममा चाहिँ मैले नेपाली सङ्गीतको मात्रै काम गर्ने हो। र अब नेपाली सङ्गीतमा अब को लागि चाहिँ मैले अब धेरै त अब हाम्रो थोरै समय हुन्छ, धेरै त गर्न सकिएन। एउटा चाहिँ मैले गरेको चाहिँ नेपाली बाजाहरूको मात्रै होइन, नेपाली बाजाको मात्रै त्यसमा जस्तो अब रिदम सेक्सनहरूमा मादल, ढोलक, त्यसपछि हाम्रो ढोल, च्याब्रुङ, त्यसपछि अब हाम्रो धिमे, डम्फु, अनि अब खैँचडी, त्यस्तै चाहिँ सुरबाजाहरूमा सनाई, सारङ्गी, टुङ्ना, यसरी यस्तो यस्तो बाजाहरूको मात्रै मैले चाहिँ हामी लगभग 20-25 जनाको चाहिँ अर्केस्ट्रा बनाएर चाहिँ हामीले ठाउँ ठाउँ चाहिँ प्रेजेन्ट गऱ्यौँ। र त्यसमा चाहिँ त्यसमा हामीले प्रेजेन्ट गर्ने चाहिँ जस्तो हामीले चाहिँ अब जस्तो अब हाम्रो चाहिँ वालुङ समुदाय र भोटे समुदाय भन्छ नि, त्यसको लागि चाहिँ म सङ्कलन गर्न म वलाङचुङकोला नै गएँ।
ए, ओलाङचुङ्गोला नै पुग्नुभयो?
वलाङचुङकोला गएर त्यहाँ चाहिँ धुन सङ्कलन गरेर ल्याएँ। त्यस्तै अब थारूहरूको होइन गएर सङ्कलन गर्नलाई म उहाँ दाङ गएँ हाम्रो। त्यस्तै उता ब्यासी समुदाय भन्छ कि त्यसलाई, दार्चुलातिर हुन्छ त्यो समुदायहरू हो। त्यो समुदायकोहरूको चाहिँ धुनहरू चाहिँ ल्याएर त्यसलाई एरेन्जमेन्ट गरेर हामीले चाहिँ प्रेजेन्ट गऱ्यौँ। त्यो चाहिँ भनेको हामी चाहिँ त्यसलाई चाहिँ कमर्सियलाइज नगरिकन जस्ताको तस्तै हाम्रो नेपाली बाजामा गरियो होइन, त्यस्तोहरू काम गरियो एउटा। र अर्को चाहिँ हाम्रो नेपाली राष्ट्रिय गीतहरूको मात्रै एउटा पुस्तक तयार गर्यो, जसलाई चाहिँ हामीले वेस्टर्न नोटेसन हाम्रो चाहिँ अब हामीले चलाइरहेको जस्तो भातखण्डे भन्छ होइन, पूर्वीय त्यसमा चाहिँ दुइटैमा चाहिँ तयार गरेर एउटा चाहिँ हामीले 50वटा चाहिँ राष्ट्रिय गीतको एउटा बुक तयार गरेको छौँ।
हजुर।
र यसरी अब जुन हाम्रो नेपाली जुन मौलिक बाजाहरू छ अहिलेसम्म कस्तो छ भने त्यो चाहिँ हामीले चाहिँ सिकाइ चाहिँ कस्तो छ भने यस्तो हाम्रै अब ढोल भनौँ न, हाम्रो सिकाइ चाहिँ कस्तो भने कपी मात्रै गर्ने। जस्तो अब म चाहिँ एउटा राम्रो चाहिँ गाउँको ढोले भयो भने मैले बजाएको सुन्ने हेर्ने अनि अरू साथीहरूले चाहिँ कपी गर्ने, त्यही अनुसार फलो गर्ने। त्यो अहिलेसम्म त्यसको चाहिँ हाम्रो चाहिँ किताब भनौँ न छैन। त्यस्तै हाम्रो त्यस्तै च्याब्रुङको छैन होइन, अरू अब हाम्रो अब डम्फुको छैन, खैँजडीको छैन। र मैले चाहिँ एउटा चाहिँ लगभग 2 वर्ष लाग्यो त्यो तयार गर्नलाई। हामी 14वटा नेपाली बाजाहरूको मात्रै एउटा चाहिँ पाठ्यपुस्तक तयार गरेँ, भाग 1 तयार गऱ्यौँ हजुर।
ए।
अनि त्यसमा चाहिँ हामी 14वटा बाजा छ, त्यसलाई चाहिँ हाम्रो समायोजन हाम्रो 14वटा नै फरक फरक चाहिँ वाद्यवादक विज्ञहरू साथीहरूले चाहिँ लेख्नुभएको छ। त्यसलाई सम्पादन चाहिँ हाम्रो वरिष्ठ सङ्गीतकार हाम्रो शिलाहार दाइले त्यसलाई त्यो सम्पादन गर्नुभएको छ। र अरू त अब त्यही हो, अलिकति हाम्रो आधुनिक सङ्गीतलाई पनि अलिकति होइन अलिक प्रचार प्रसार गर्ने, जस्तो अब भाषाको मात्रै गीतको मात्रै कार्यक्रम गर्ने भयो, राष्ट्रिय गीतको भयो। त्यसपछि हाम्रो पुरानो पुरानो एकचोटि हामीले एउटा यस्तो मेरो कार्यकालको अन्तिम अन्तिममा चाहिँ नेपाली चाहिँ आधुनिक सङ्गीतको 100 वर्ष भनेर चाहिँ हाम्रो चाहिँ अब पहिलो गायक भनिन्छ सेतुराम, सेतुरामदेखि लिएर अहिलेको चाहिँ अब हाम्रो भर्खर अब हुन्छ नि जस्तो राजेश पालहरू हो, त्यो सम्मको लागि चाहिँ हामीले 100 वर्षको बिचको चाहिँ एउटा चाहिँ कम्पाइलिङ गरेर हामी पोखरामा एउटा चाहिँ प्रोग्राम गरेको थियौँ।
हजुर।
यिनीहरू नै हो, खासै धेरै त छैन काम।
यहाँको अवधिमा जुन कार्यकाल अवधिमा यहाँ आबद्ध हुनुहुँदै गर्दा काम गर्दै गर्नुहुँदाखेरि यहाँको दृष्टिमा चाहिँ हाल नेपाली गीत सङ्गीतमा चाहिँ सँगै नाटक क्षेत्रमा चाहिँ कस्तो अवस्था पाउनुभयो?
हजुर।
चुनौतीका कुराहरू आउँदै गर्दा अवस्था कस्तो रहेछ नेपाली गीत सङ्गीत नाटक क्षेत्रमा अवस्था?
अनि यस्तो छ, अब अहिले त नाटक त अझ अलिकति राम्रै भइरहेको छ होइन, पहिलाको सुरु बिचमा त अलिकति हुने थियो, ह्रास आएको थियो होइन, अहिले त बिस्तारै बिस्तारैलाई। तर अझै पनि यस्तो हुँदो रहेछ, मैले चाहिँ अब नाटक, म नाटक बिताएको होइन, तर अब मेरो साथीहरूलाई चाहिँ भन्दाखेरि कस्तो भने नाटक चाहिँ नाटक हुनुपर्छ भन्छन् क्या, नाटक चाहिँ नाटक हो, नाटक भने नाटकै गर्नुपर्छ होइन, त्यस्तो खालको चाहिँ अलिकति अलिकति चाहिँ भइरहेको छैन भन्नुहुन्छ उहाँहरूले। तर मैले त्यहाँ चाहिँ के भनेको उहाँहरूलाई चाहिँ अरू नाटक भन्दा पनि हामीले चाहिँ हाम्रो लोक नाटकलाई चाहिँ बेसी चाहिँ अलिकति प्रायोरिटी दिनुपर्छ कि लोक नाटकहरूलाई होइन, लोककथाहरूमा भएको गरेको त्यसो भने चाहिँ राम्रो हुन्छ कि, अब आधुनिक खालको नाटकहरू त अब त्यो भइरहन्छन् भन्ने चाहिँ मेरो लागेको थियो। तर अब त्यो चाहिँ म त्यति साह्रो ज्ञात नभएको हिसाबले पनि मैले त अब यसो मलाई लागेको मात्रै भन्ने हो हजुर। अब तर गीत सङ्गीत हिसाबमा त अब अलिकति अब यो भर्खर भर्खर एकाडेमी पनि भर्खर भर्खर चाहिँ अलिक यताबाट छुटेर भर्खर स्थापना भएको हिसाबले काम धेरै छ गर्नुपर्ने। त्यो अब यति धेरै छ कि नेपाली गीत सङ्गीतको काममा त अब त्यसलाई अर्काइभ गर्नुपर्ने, दस्तावेजीकरण गर्नुपर्ने, किनकि बिस्तारै बिस्तारै लोप हुँदैछ नि होइन। जस्तो अब मैले खोजेको अब गीतहरू नै होइन, अब म बिस्तारै अब पहिलो पुस्ता हराएपछि त दोस्रो पुस्ताले बिर्सिँदै जान्छ होइन, अनि अब आउँदो पुस्तालाई त झन् त्यो बिर्सिँदै जान्छ। त्यस कारण चाहिँ त्यो काम चाहिँ अब एकाडेमी एक्लैले मात्रै पनि गर्न सक्दैन, किनभने अब कहाँ कहाँ पुग्ने होइन। अब त्यो फेरि कस्तो हुन्छ भने यो काम त फेरि दुःख काम पनि हुन्छ नि, गाउँ गाउँ जानु पऱ्यो होइन, बस्ती बस्ती जानुपर्छ त्यस्तो खालको। अनि त्यो जुन मूल मूल सङ्गीतहरू खोज्नु त त्यहाँ चाहिँ अब सहर बजारमा त भेटिँदैन, त्यो पनि समस्या छ। तर त्यस्तोलाई चाहिँ अब ल्याएर चाहिँ हामीले दस्तावेजीकरण गरिराख्यौँ भने अहिले हाम्रो, मैले सधैँ पनि भन्छु, हाम्रो पुस्ता र हामी म पछि पछि एक पुस्तासम्मलाई चाहिँ अब तैविषयक रहला, त्यसपछि चाहिँ हाम्रो एकदम लोप हुने अवस्था छ त्यो सङ्गीतहरू। त्यस कारण अहिलेदेखि नै अब अलिकति एकाडेमी सँगसँगै अरू हाम्रो चाहिँ अब अहिले त गाउँपालिका वडापालिकाहरू पनि छ नि होइन, त्यो ठाउँमा त्यहाँ पनि अब सङ्गीत सांस्कृतिक क्षेत्र हेर्नेहरूले भनेर चाहिँ त्यहाँनिर चाहिँ अब एउटा विभाग हुँदो रहेछ। त्यसले चाहिँ आफ्नो गाउँ टोल आफ्नो भएको चाहिँ सबै ती सङ्गीतहरूलाई चाहिँ आर्काइभ गरेर राखे। अहिले त खासै त्यसले त्यति अब महत्त्व हुँदैन होइन, हाम्रो त्यति महत्त्व हुँदैन, तर त्यसको अबको चाहिँ 100-150 पछि चाहिँ त्यो ठुलो महत्त्व हुन्छ। जस्तो अब हामीलाई जस्तो अब हामी म्युजियम जान्छौँ नि, म्युजियम गएर पृथ्वीनारायण शाहको चाहिँ लुगा हेर्छौँ नि होइन, त्यो पृथ्वीनारायण शाहको लागि त के मतलब थियो त्यो होइन, उसलाई त के मतलब होइन, उसले लगाइदियो थन्कायो। तर हामीले अहिले हेर्दाखेरि ओहो पृथ्वीनारायण शाहले यस्तो लुगा लाउँदो रहेछ होइन, अब युद्ध जाँदाखेरि त्यस्तो लुगा लाउँछ भन्ने हुन्छ। सेम त्यस्तै हुन्छ हाम्रो। अहिले त हामीले त सुनिरहेको छौँ, केही समस्या हुँदैन, तर पछिको पुस्ताहरूलाई चाहिँ त्यो ठुलो कुरा हुन्छ। र त्यो चाहिँ त्यसलाई चाहिँ अब एउटा संस्थाले मात्रै गरेर हुँदैन, एउटा व्यक्तिले मात्रै गरेर हुँदैन, त्यसलाई चाहिँ अब ग्रासरुटदेखि नै काम गर्नुपर्छ जस्तो लाग्छ।
रैथाने गीत सङ्गीत लोप हुने कुरा आउँदै गर्दा, लोकबाजा लोप हुने कुरा आउँदै गर्दा होइन, परम्परागत गीत सङ्गीत, नाट्य विधा, जस्तो यो पछिल्लो समय गन्धर्व जातिको लोकगीत सङ्गीत भनिन्छ नि, यो लोपन्मुख अवस्थामा छ भनिँदै गर्दा पछिल्लो पुस्ता जस्तो अहिले आउँदै गर्नुभएको गीत सङ्गीतसँग आबद्ध जो नयाँ पुस्ताहरू हुनुहुन्छ उहाँहरूले पनि यो रैथाने गीत सङ्गीत, नाट्य विधा जो जे जेमा संलग्न हुनुहुन्छ यी यावत कुरालाई संरक्षण गर्नको लागि, प्रवर्धन गर्नको लागि कस्तो कुरामा जोड दिनु पर्ला यहाँको विचारमा?
हजुर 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 हजुर। यस्तो हो, यो यस्तो यस्तो हुन्छ कि अब यो भन्नु सजिलो हुन्छ होइन, तर यो यस्तो प्रवर्धन गर्ने काम, संरक्षण गर्ने काम व्यक्तिबाट गाह्रो हुन्छ होइन। अब त्यो व्यक्तिबाट गरिएको काम आधिकारिक हुन्छ हुँदैन त्यो पनि एउटा कुरा हो होइन। तर त्यसको आधिकारिकताको लागि होइन, त्यसलाई चाहिँ अब ठेटताको लागि चाहिँ त्यो चाहिँ आधिकारिक संस्थाले नै गर्नुपर्ने रहेछ। अब जस्तो कति जस्तो हामी तपाईँहरू जस्तो अब मानौँ एउटा पालम, तपाईँ युट्युबमा खोज्नु भने पालम त्यो 50 थरीको पालम आउँछ, कुन चाहिँ त्यो चाहिँ ठेट पालम हो तपाईँले पत्ता लगाउनु सक्नुहुन्न नि। हो, त्यो काम चाहिँ सम्बन्धित संस्थाले सम्बन्धित ठाउँले नै गर्नुपर्छ। र जस्तो अब मैले पालम गरेँ भने त मलाई त अब बजारमा चल्छ कि चल्दैन त्यो दृष्टिकोणले म त पालम बनाउँछु नि होइन। त्यसमा ठेटता आओस् कि त्यसमा चाहिँ अब त्यसको चाहिँ मूल रूप आओस् नआओस् मतलब हुँदैन नि मलाई, मैले त खालि त्यो बजारमा चल्छ कि चल्दैन मात्रै भन्ने हेर्छु। त्यस कारण मैले गरेको काममा चाहिँ आधिकारिकता हुन गाह्रो हुन्छ व्यक्तिले गरेको काममा। त्यस कारण त्यस्तो काम चाहिँ अब सम्बन्धित सङ्घ संस्थाले नै गर्नुपर्छ। त्यसमा चाहिँ मैले चाहिँ सङ्घ संस्थाले चाहिँ कति नाफा कति घाटासँग हुन्छ भन्नु भएन, त्यसले ती हिसाबले सोच्नु भएन। यो चाहिँ मेरो आगामी पुस्तालाई, मेरो आगामी चाहिँ होइन आउँदो पिँढीलाई मैले बचाइराख्नुपर्छ भनेर चाहिँ गर्ने हो। र त्यसमा चाहिँ अब घाटा नाफाको चाहिँ त्यो दृष्टिकोणले हेर्ने हो भने फेरि त्यो काम हुँदैन। हजुर
जस्तो सर यहाँ आफै पनि सङ्गीतकार हुनुहुन्छ होइन, धेरै लोकगीत सङ्गीतमा यहाँको योगदान छ, सयौँ गीतहरू छन् यहाँको सङ्गीतमा पनि।
हजुर हजुर हजुर
जस्तो यहाँ आफै पनि सङ्गीतकार हुनुभएको हिसाबले लोकगीत सङ्गीतमा बढी वर्चस्व हामीले पाउन सक्छौँ, देख्न सक्छौँ होइन।
हजुर
यहाँको विचारमा लोकगीत सङ्गीतले चाहिँ जुन लोकगीत सङ्गीत भनौँ जीवन परिवर्तनको संवाहक बन्न सक्छ कि सक्दैन?
हजुर। त्यस्तो ठुलो हिसाबले त मैले सोचेको छुइनँ होइन, त्यसरी अब त्यो त अब एकदम। तर अब तर लोक सङ्गीतले चाहिँ के चाहिँ गर्छ भने त्यो देशको पहिचान चाहिँ बताउँछ होइन, त्यो चाहिँ बताउँछ।
भास्ट नै भयो।
अब जीवनमा नै अब त्यस्तो के समुदाय गर्छ त्यो गर्छ।
देशको सँगै आफ्नो समुदायको।
तर तपाईँले भने जस्तै अलिकति अब व्यवसायीकरण भएको हिसाबले त्यसलाई अलिकति परिष्कृत भएर चाहिँ अर्कै हिसाबले बजारमा आइपुग्छ। तर जुन त्यसको मूल लोकगीतले चाहिँ त्यो ठाउँ, त्यो भेग, त्यो राष्ट्र चाहिँ देखाउँछ, जनाउँछ।
त्यो अवश्य जनाउँछ। किनभने जस्तो अब एउटा जस्तो अब मगर होइन, मगर हाम्रो पूर्वको मगर, पश्चिमको मगर र अझै सुदूरपश्चिमको मगर, तिनटै क्षेत्रको चाहिँ मगरको सङ्गीत फरक फरक छ नि। जस्तो हाम्रो यतातिर चाहिँ अब हाम्रो पूर्वतिरको मगरहरूले हाम्रो जस्तै के अरे के हुर्रा गीत गाउनुहुन्छ होइन। त्यसपछि अब यो मध्य उसको पश्चिमकोहरूले जस्तो यो सालैजो भयो, त्यसपछि के कौरा गाउनुहुन्छ।
कौडा।
अब सुदूरपश्चिमकोहरूले अझै अर्कै टप्पाहरू गाउनुहुन्छ होइन। त्यसरी त्यो थाहा, त्यो गीतबाट थाहा हुन्छ यो मगर कहाँको भनेर।
भेग अनुसार।
त्यसरी नै हो। त्यो चाहिँ अब सानो कुरा हो होइन, त्यस्तै हो देशको पनि सङ्गीतबाट त्यसरी थाहा हुन्छ, त्यसले पहिचान जनाउँछ। हजुर
सर, अब यहाँको जस्तो कि यहाँको सृजनाहरूमा, यहाँको सृजनाको कुरा गरौँ।
हजुर
यहाँको सृजनामा जस्तो लोकगीत सङ्गीतमा अथवा गीत सङ्गीतमा भनिन्छ नि, आफ्नो कतिपय सुन्ने श्रोताले पनि आफ्नो भावना, आफ्नो वेदनाहरू चाहिँ गीतकारले लेखिदिनु भएको, सङ्गीतकारले सङ्गीत गरिदिनु भएको हो कि जस्तो लाग्ने हुन्छ नि त, त्यो भान हुन्छ।
हजुर हजुर
यहाँको सिर्जनाहरूमा धेरै गरिसक्नु भएको छ, त्यसमा पनि यहाँले चाहिँ यहाँको सिर्जना साँच्चै सिर्जना मात्रै हुन्छ कि अथवा आफ्नो व्यक्तिगत जीवन भोगाई, समाजको त्यो जुन किसिमको चाहिँ चित्रण कस्तो हुन्छ?
हजुर अलिअलि हुन्छ। जस्तो एउटा साधारण कुरा के हुन्छ भने मैले कम्पोज गरेको गीतमा, मैले बनाएको गीतमा हाम्रो पूर्वको गन्ध आइहाल्छ होइन, त्यो त अवश्य आउँछ। अनि अब त्यसरी अब कति कम्पोजहरू त अब त्यस्तो साह्रै नै अब त्यसरी सोचेर त अब गरिएको छैन, तैपनि त्यस्तो तपाईँले भने जस्तो भावना चाहिँ आउँछ। अब त्यो कतिमा त्यस्तो हुन्छ नि, तर अब यस्तो चाहिँ हुँदो रहेछ। जस्तो अब हामी अब व्यावसायिक सङ्गीतकार, व्यावसायिक कर्मी भएपछि चाहिँ त्यति धेरैसम्म सोच्नु नपाइँदो रहेछ होइन। आज गीत दिन्छ, भोलि गीत तयार गरिदिनुपर्छ उसलाई होइन। त्यो त त्यो सोच्दा सोच्नु थाल्यो भने त त्यो कामै छिटो त्यो कामै बिग्रिसक्छ, एकदम फास्ट भएको जमाना होइन। तर हुन्छ तपाईँले भने जस्तो कुनै कुनै सङ्गीतले आफूलाई पनि यो चाहिँ मेरै जीवनमा घटेको घटना हो कि, कुनै कुनै शब्दले यो चाहिँ मलाई नै लेखेर बनाएको हो कि, त्यस्तो चाहिँ हुन्छ।
जस्तो यहाँले जमाना अहिले एकदमै फास्ट आइसक्यो, प्रतिस्पर्धा बढी भइसक्यो भन्ने कुरा गर्नुभयो नि, यो सन्दर्भमा प्रतिस्पर्धा बढेसँगै विशेष गरेर नेपाली मौलिक गीत सङ्गीतहरूमा चाहिँ अन्यमा पनि अब अन्य त अब पश्चिमीकरणबाट पनि भित्रिएकोहरू पनि छन् होइन, यसलाई पनि हामीले स्वीकार गर्नैपर्छ।
फास्ट। हजुर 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 हजुर।
र मौलिक गीत सङ्गीतहरूमा चाहिँ यो प्रतिस्पर्धाको जमानाले, अझ भनौँ अहिले त भाइरलको ट्रेन्डले गर्दा मौलिकपन हराएको हो कि अथवा चाहिँ त्यसमा चाहिँ विकृति विसङ्गति बढेको हो कि भन्ने पनि कुरा आउँछ। यहाँको विचारमा चाहिँ के लाग्छ यहाँलाई चाहिँ?
यो चाहिँ अब प्रायः सोधिने प्रश्न हो होइन। हाम्रो नेपाली गीत सङ्गीतमा विकृति विसङ्गति भन्छ नि, यस्तो हुन्छ। अब यो त जमाना समयअनुसारको हो होइन, मान्छेलाई बाँच्नु पऱ्यो नि त होइन। अब मैले नढाँटी भन्नुपर्दाखेरि म बाँच्नलाई म कति झुट बोल्छु, कति ढाँट्छु, कति छल गर्छु, यो पनि विकृति विसङ्गति नै हो नि त होइन। मैले खालि सत्य कुरा मात्रै बोल्यो भने मलाई बाँच्नै गाह्रो पर्छ। मैले काहीँ काहीँ झुटो पनि बोल्नुपर्छ, यो त अवश्य हो होइन। कसैले अब छल पनि गर्नुपर्ने हुन्छ, त्यो मेरो बाँच्नेको एउटा चाहिँ विधा, एउटा चाहिँ एउटा ऊ होइन, एउटा चाहिँ अब फाँटो नि। त्यो सङ्गीतमा पनि जस्तो अब अहिले तपाईँले अब एकदमै सोझोपनले मात्रै तपाईँले सङ्गीत गर्न थाल्नुभयो, गीत गाउन थाल्नुभयो होइन, त्यसमा चाहिँ त्यो प्रस्तुति गर्न थाल्नुभयो भने त्यो व्यक्तिलाई बाँच्नै गाह्रो छ। अब गरोस् उसले चाहँदै, उसले चाहेर मात्रै होइन, नचाह नचाह पनि त्यो काम गर्नु, त्यस्तो खालको चाहिँ अब गर्नुपर्छ। अब तर कतिवटा चाहिँ कुरा चाहिँ के भने अब अलिकति त्यसमा व्यवसायीकरण त हुनु थियो, तर त्यसरी एकदमै त्यसलाई होइन एकदमै अब समाजलाई नै एकदम त्यसले चाहिँ अब नराम्रो नकारात्मक असर पर्ने हिसाबले होइन, एउटा चाहिँ अब अझ अब जस्तो अब ग्ल्यामरस त होइन हुन्छ, तर भल्गर चाहिँ हुनु भएन। त्यसले चाहिँ हो अब ग्ल्यामरस त हुन्छ नि, अब यो त फिल्डै त्यस्तो हो होइन, तर भल्गर चाहिँ हुनु भएन। र अलिकति त्यो चाहिँ अब समयअनुसार हो चाहिँ अब मान्छेले बाँच्नको लागि अब त्यो गर्नै पर्ने हुन्छ। तर अब अति चाहिँ गर्नु हुँदैन होइन। अब अनि अलिकति अब अघि तपाईँ भने नि मैले अघि जस्तो अब मान्छेले बाँच्नलाई जुन व्यवसायीकरण जहाँ गर्दाखेरि अलिकति विकृति भयो जस्तो लाग्छ, तर त्यसलाई बचाइराख्न, त्यसलाई संरक्षण गर्ने राख्ने काम चाहिँ एकाडेमीहरूको त्यो चाहिँ त्यो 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 ठाउँ चाहिँ त्यो ठाउँमा चाहिँ अब चाहिँ व्यवसायीकरण हुनु भएन, त्यो हो भने चाहिँ हुन्छ। न त अब न व्यक्तिगतमा त तपाईँले चाहिँ अब हुन्छ नि, अब त्यो सम्भव छैन।
कि अब सबैजनाले अब तपाईँको जस्तो अब एउटा व्यक्तिले होइन, अब जस्तो उसले जुन प्रस्तुति गर्दाखेरि चाहिँ लाखौँ मान्छेले मन पराएको छ भने त अब होइन, त्यसमा चाहिँ उसले चाहिँ होइन अब उसले त्यस्तै अनुसारै चल्छ नि त, त्यस कारण त्यस्तो हुन्छ। अब त्यसलाई तर त्यसलाई चाहिँ अब हामी यता एकाडेमिक साइडबाट चाहिँ त्यो त्यसरी हेर्नु हुँदैन। हामीले चाहिँ एकाडेमिक साइडबाट हेर्दाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई व्यवसायीकरण गर्ने होइन, त्यसलाई चाहिँ जस्ताको तस्तै रूपमा चाहिँ एउटा चाहिँ बचाउनुपर्छ।
गीत सङ्गीत क्षेत्रमा जुन मौलिकतासँग रैथानेपन बचाउनको लागि, लोकगीत सङ्गीतलाई बचाउनको लागि, लोकबाजालाई बचाउनको लागि सरकारी क्षेत्रबाट सरकारले के कस्तो गर्नुपर्छ, के पहल गर्नुपर्छ, के लाग्छ यहाँलाई?
हजुर हजुर हजुर। अनि त्यो अब कस्तो भने यस्तो हो, सरकारले चाहिँ अब सरकारले नै त्यो क्षेत्र हेर भनेर चाहिँ निर्माण स्थापित गरेको संस्था हो नि त एकाडेमी भनेको चाहिँ। अब सरकारको चाहिँ अब संस्कृति फाटेर भनेको संस्कृति मन्त्रालय भयो, संस्कृति मन्त्रालय अन्तर्गत चाहिँ अब स्थापना भएको एकाडेमी हो, सङ्गीत नाट्य एकाडेमी हो, उसैले हो गर्नुपर्ने। अब यति चाहिँ हो कि जस्तो अब जति हो गर्नुपर्ने हो त्यति चाहिँ गर्नु सकिरहेको छैन। अब अघि मैले भने जस्तै त्यहाँ चाहिँ अब सबभन्दा समस्या त आर्थिकको हुन्छ होइन, आर्थिकको समस्या हुन्छ। यो हाम्रो फिल्ड भनेको कस्तो भने फेरि एकदम खर्चालु फिल्ड हो होइन। एक जस्तो एक्लै कोठामा बसेर कविता लेख्ने जस्तो होइन, यो त ठुलो टिमवर्क चाहिन्छ होइन। हामी अब त्यस कारण खर्चिलो हुन्छ। र एउटा चाहिँ अब दुःखको कुरा के छ भने अब सरकारले चाहिँ अब हामीले एक दुईवटा मिटिङमा चाहिँ यो चाहिँ अब अनुत्पादक क्षेत्र हो होइन, यसमा लगानी गरेर चाहिँ अब राज्यलाई के हुन्छ भन्ने खालको चाहिँ कुरा गर्दाखेरि चाहिँ अलिअलि अलिकति टसल पनि भएको थियो।
ए
अब होइन यो यसरी त्यसरी हेर्नु भएन नि त, होइन त हामीले दसैँ किन मान्नु पऱ्यो, तिहार किन मान्नु पऱ्यो होइन, छठ पर्व किन मान्नु पऱ्यो होइन, उँधौली उँभौली किन मान्नु पऱ्यो, त्यसबाट त त्यो मानेर त के न ट्याक्स आउँछ न पैसा आउँछ होइन।
हो हो।
तर त्यो हाम्रो त्यो एउटा हो नि संस्कार संस्कृति हो नि त, त्यसलाई बचाउनुको लागि होइन। तर त्यसरी अब त्यसरी हेर्ने दृष्टिकोण, त्यही कारण त्यस्तो पर्याप्त मात्रामा लगानी चाहिँ छैन। त्यसले पनि अब भने जस्तो चाहिँ काम हुन नसकेको हो। तर पनि कस्तो चाहिँ हुन्छ भने अब मैले चाहिँ के गर्थेँ भने मेरो चाहिँ कुरामा चाहिँ सरकारले जति रुपियाँ दिनुहुन्छ, 1 रुपियाँ दिनुहुन्छ, 2 रुपियाँ दिनुहुन्छ, 4 रुपियाँ दिनुहुन्छ, त्योसँग म सरोकार भएन। तर मैले त्यसलाई चाहिँ अन्यत्रबाट चाहिँ स्रोत जुटाएर सरसहयोग मागेर चाहिँ अलिकति होइन, 1 रुपियाँ छ भने कम्तीमा 10 रुपियाँ काम गर्ने, त्यसरी गऱ्यो भने चाहिँ अब अलिक दुःख हुन्छ होइन, खटिनुपर्छ। अब अरूलाई खटाउनुभन्दा आफै खट्नुपर्छ। त्यसरी काम गरेर चाहिँ अलिकति काम गर्न सकिएको होइन भने सरकारले मात्रै दिएको जुन बजेट हुन्छ एउटा चाहिँ सानो रकम, त्यसले चाहिँ त्यस्तो ठुलो काम गर्नु चाहिँ सकिँदैन।
नेपाली गीत सङ्गीत नाटकलाई अन्तर्राष्ट्रिय मञ्चसम्म लानको लागि एकाडेमीको माध्यमबाट केही प्रयासहरू भयो सर?
हजुर, त्यस्तो चाहिँ भएन, त्यस्तो खासै चाहिँ भएन होइन। अब सरकार त सरकार होइन, G2G त्यस्तो खालको चाहिँ अब गर्नुपर्ने हो, त्यस्तो खालको पनि त्यो चाहिँ भएन। त्यो चाहिँ कस्तो त्यो फेरि त्यहाँ के हुन्छ भने एउटा हामी चाहिँ अब विभागको सदस्य मात्रै भयो होइन, त्यहाँ अब त्यहाँ हामीभन्दा माथि सदस्य सचिव हुनुहुन्छ, उपकुलपति हुनुहुन्छ, कुलपति हुनुहुन्छ, त्यो चाहिँ अलिक माथिल्लो लेभलले गर्नु समन्वय गर्नु भने चाहिँ त्यो हुन्छ। अब हामी तलको एउटा सदस्य मात्रै, एउटा परिषद सदस्य भएको मात्रै हिसाबले त्यो चाहिँ नहुँदो रहेछ।
यहाँ परिषद सदस्य भएर काम गर्नुभएको हिसाबले चाहिँ यहाँलाई चाहिँ के लाग्यो अथवा के लाग्छ, अन्तर्राष्ट्रिय मञ्चसम्म हाम्रो गीत सङ्गीत नाटक पुर्याउन आवश्यक छैन र?
हजुर हजुर हजुर, छ छ छ। अनि अहिले मैले पनि यस्तो जुन के गरेको छु भने जस्तो म त्यहाँबाट त्यहाँ सँगसँगै काम गर्दै त्यसलाई कन्टिन्यू नै दिइरहेको छु। जस्तो हाम्रो चाहिँ लगभग 20-25 जनाको एउटा चाहिँ हाम्रो टिम छ, मौलिक हाम्रो चाहिँ बाजाहरूको बजाउनेको मात्रै एउटा चाहिँ अर्केस्ट्रा टिम छ होइन।
ए
त्यो
ए हजुर हजुर,
गत अस्ति पुसमा मात्रै हामीले पोखराको चाहिँ गण्डकी प्रकाश प्रतिष्ठानसँग समन्वय गरेर पनि त्यहाँ पनि गऱ्यौँ हामीले।
भर्खरै सुरु गर्नुभएको यो टिम चाहिँ
टिम त हामी त 3-4 वर्षै भयो, तर त्यस्तो कस्तो छ भने अब ठुलो टिम छ होइन।
ए
अब यो चाहिँ खास हामीले चाहिँ हाम्रो नेपाली मौलिक धुनहरूलाई नै नेपाली मौलिक बाजामा मात्रै चाहिँ अर्केस्ट्रामा चाहिँ प्रेजेन्ट गर्ने, नेपाली हाम्रो टिपिकल हाम्रो जुन रैथाने तपाईँले भन्नुहुन्छ रैथाने धुनहरूलाई हाम्रो पूर्वदेखि पश्चिम महाकालीसम्मकै सबै धुनहरूलाई चाहिँ हामीले चाहिँ अब एरेन्जमेन्ट गरेर नेपाल गर्ने गरेको।
के के गरिरहनु भएको छ?
तर अब त्यो चाहिँ हाम्रो सानो टिम हो। अब कस्तो हुन्छ भने अर्केस्ट्रा भनेको चाहिँ लगभग अब तपाईँको मिनिमम पनि 45 देखि 60 जनाको टिम हुनुपर्छ, त्यसलाई चाहिँ अर्केस्ट्रा भनिन्छ होइन। त्यसले चाहिँ के हुन्छ भने अर्केस्ट्राले चाहिँ जब एउटा के चाहिँ छ भने अब भाष्य पनि तपाईँको त्यो देशमा त्यो देशको कलाकार कति प्रोफेसनल भए, कति त्यो गीत गाएर कति पैसा कमाए होइन भन्ने भन्दा पनि त्यो देशको सिङ्गो अर्केस्ट्रा चाहिँ कतिको स्ट्यान्डर्डको छ
ए।
होइन, त्यो देशको अर्केस्ट्रा चाहिँ कति कुन स्ट्यान्डर्डको छ, त्यो देशले त्यो चाहिँ अब त्यसले चाहिँ अब एउटा चाहिँ वर्ल्ड स्ट्यान्डर्ड मिट गर्छ कि गर्दैन, अनि त्यसबाट चाहिँ थाहा हुन्छ कि त्यो देशको सङ्गीतमा चाहिँ कति धनी छ, कति सम्पन्न छ भने त्यो बल नापिन्छ क्या। हाम्रो त्यस्तो खालको त्यतातिर सोचै भएको छैन, भर्खर हुँदैछ होइन। त्यस कारण अब त्यो चाहिँ अब मैले त भर्खर हामीले त सुरु मात्रै गऱ्यौँ, हामी त एकदम रमै छौँ होइन। तर त्यस्तो खालको हामी त 20-25 जनाबाट चाहिँ अब पछि बिस्तारै चाहिँ अब मैले चाहिँ मेरो चाहिँ म सबैलाई भन्छु यो हाम्रो हेर र हामीभन्दा चाहिँ अझै बेटर, फार बेटर गर तिमीहरूले कोही गर होइन भनेर चाहिँ अब त्यसले त्यस्तो एउटा टिम बनाएर चाहिँ हामीले चाहिँ जब हामीले प्रेजेन्ट गर्छौँ हाम्रो धुनहरू अनि मात्रै सबै विश्वको पनि ले मात्रै, अनि त्यसपछि अनि बल्ल हाम्रो चाहिँ गीत सङ्गीतलाई अनि वाच गर्छ, क्लिक गर्छ कि हिट गर्छ होइन भने जस्तो अब तपाईँको चाहिँ के भन्छ जस्तो हाम्रो धुनहरू छ नि, हाम्रो पालम भयो, हाम्रो साकेला भयो, त्यसपछि कौरा भयो, अब नेवारी धुनहरू भयो, पश्चिमको चाहिँ अब देउडा भयो होइन, अब उताको टप्पा भयो, यी धुनहरू त कस्तो भने अहिले हाम्रो चाहिँ यी नेपाल नक्साभित्र मात्रै छ होइन, अलिक उतासम्म जानै सकेको छैन। त्यो किनभने अहिले त्यो स्ट्यान्डर्डसँग त्यो स्ट्यान्डर्डको चाहिँ गरेर हामीले प्रेजेन्ट गर्नु सकेको छैन कि होइन। त्यो स्ट्यान्डर्ड जस्तो वर्ल्ड स्ट्यान्डर्डमा चाहिँ एउटा चाहिँ टिम बनाएर चाहिँ हामीले प्रेजेन्ट गर्नु सकेको छैन। त्यो बनाउनु चाहिँ भर्खर सुरु हुँदैछ। त्यसलाई चाहिँ अब त्यो त अब हाम्रो पालामा त हामी मेरै उसमा त हुँदैन होला, तर त्यस्तो चाहिँ अब ठुलो टिम बनाएर चाहिँ गरेर त्यो बनायो भनेर चाहिँ प्रेजेन्ट गऱ्यो भने होइन, जस्तो अब एकैचोटि अब 20 जना सारङ्गी, 20 जना टुङ्ना, 20 जना अब चाहिँ खैँजडी, त्यसपछि 50-60 जना चाहिँ अब के अरे सनाई भयो, त्यसपछि सारङ्गी, यसरी गरेर चाहिँ हाम्रो नेपाली मौलिक वाद्य अब च्याब्रुङदेखि लिएर ढोलदेखि लिएर मादल, उता खैँजडी, अनि त्यसपछि अब धिमी, यस्तो खालको चाहिँ ठुलो अर्केस्ट्रा बनाएर चाहिँ हाम्रो धुनलाई चाहिँ फेरि बजाएर मात्रै भएन, बजाएको जुन स्ट्यान्डर्ड हुन्छ नि अब धुन, त्यो धुन पनि त्यो मिट हुनु पऱ्यो क्या। अनि मात्रै बल्ल त्यसपछि मान्छेलाई त्यसपछि ओ नेपाली म्युजिक भनेर चाहिँ त्यसपछि भएर अरूले उनीहरूले पनि यस्तो अरूले पनि त्यसपछि वाच गर्नु थाल्छ, त्यसपछि बल्ल हाम्रो म्युजिक अरूतिर पनि गुन्जिन्छ। न त अब अहिले त हामी त म्युजिक हामी त देउसी भैलो खेले जस्तो मात्रै भइरहेको छ।
जस्तो यो विशेष गरेर चाहिँ अहिले अर्केस्ट्राको भन्नुभयो नि, यो सुरुवात यहाँहरूले नै गर्नुभयो, अहिले 20-25 जनाको टिम भन्नुभयो होइन।
हजुर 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 हजुर।
यो सुरुवात गर्दै गर्दा चाहिँ ठ्याक्कै किन सुरुवात गर्नुपर्छ अब चाहिँ यो जस्तो लाग्यो सर?
अब मलाई पनि पहिला त म पनि अब त्यस्तो साह्रो अब यसरी सोच्थिनँ म होइन। अब एउटा हामी त अब recordist, arranger, music arranger, composer, musician त्यति मात्रै। तर एकाडेमी गएपछि चाहिँ अलिकति होइन, अलिकति यो चाहिँ नेपाली खास नेपाली म्युजिक चाहिँ के रहेछ होइन, नेपाली म्युजिकको अवस्था के रहेछ भन्ने कुरो त्यहाँबाट बल्ल थाहा भयो। अनि त्यसपछि मात्रै त्यहाँ गएर चाहिँ गएको म दोस्रो वर्षदेखि मैले त्यसपछि अनि यो काममा मैले लागेँ।
ए हजुर।
हजुर। र अझै के भने जस्तो अब हामीले अब जुन कलेजमा पढ्छौँ हामी होइन, हामी कलेज पढ्छौँ, अझै पहिला पहिला हाम्रो गुरुहरू चाहिँ नरहरि ढकालले त हिन्दीमै पढ्नुहुन्थ्यो अरे, त्यो हाम्रो सङ्गीत पनि त्यो रागहरू पनि हिन्दीमै गाउनुहुन्थ्यो अरे।
ए।
अहिले त कमसेकम नेपालीमा चाहिँ गाइन्छ। तर अझै मेरो चाहिँ के भने हाम्रो चाहिँ नेपाली रागहरू हुनु पऱ्यो होइन। मैले अब एमयुज गरेँ तर मलाई पालमको एक लाइन पनि गाउन आउँदैन भने के अर्थ भयो? मलाई एउटा चाहिँ तामाङ सेलोको एक लाइन पनि गाउन आउँदैन होइन, एउटा चाहिँ साकेला के अरे उताको त सालाजो पनि गाउन आउँदैन भने त नेपाली यत्रो मैले म्युजिक गरेको त के भयो त भन्दैन। यसरी हो। जस्तो अहिले पनि यस्तो अब त्यो कोर्सहरूमा नेपाली म्युजिकलाई चाहिँ नेपालीमा चाहिँ पढाइन्छ तर नेपाली म्युजिक पढाइँदैन क्या। नेपाली म्युजिक र त्यो मैले भन्छु सङ्गीत र नेपाली सङ्गीत फरक हो। सङ्गीतको विकास हुनु भनेको अर्कै कुरा हो, नेपाली सङ्गीत हुनु भनेको अर्कै हो, त्यस्तो छ। अनि र त्यसकारण पनि हो कि नेपाली हाम्रो चाहिँ अलिकति उयो हाम्रो चाहिँ जुन हाम्रो रैथाने गीतहरू, हाम्रो लोकगीतहरू, हाम्रो परम्परा गीतहरू अलिक बिस्तारै चाहिँ लोप हुनु कारण त्यो जस्तो जस्तो अब कलेज पढ्ने भाइ बहिनीहरूलाई नै राम्रोसँग थाहा छैन अब हाम्रो नेपाली गीतको बारेमा, किनभने उहाँले सबै त्यो उता त भातखण्डे उताको पढ्नुहुन्छ, सबै रागहरू उताकै पढ्नुहुन्छ होइन। अब जस्तो अब तबलामा चाहिँ एम्युज हुन्छ, मादलमा चाहिँ हुँदैन। अनि के भयो त त्यसपछि त?
त्यस कारण चाहिँ अब त्यसको चाहिँ अब त्यो कुरा नै अलिक कहिले कहिले कुरा उठ्छ, तर अब त्यसको लागि त्यो सुधार गर्नु त हाम्रो जस्तो पहुँचले पुग्दैन। तर नभए पनि अब हाम्रो क्षेत्रबाट आफ्नै क्षेत्र पहल गरेर पनि होइन त्यसलाई गर्न सक्छ। जस्तो अब यो हाम्रो अर्केस्ट्रा हामीले त अब गर्छौँ नै होइन, अब बेला बेला हामीले प्रेजेन्ट पनि गरिरहेको छौँ। त्यो सँगसँगै हामीले चाहिँ अब कहीँबाट चाहिँ समन्वय हुने बित्तिकै अब म्युजिक ट्रेनिङहरू, हाम्रो बाजाको ट्रेनिङहरू पनि गराउँछौँ। जस्तो काहीँ टुङ्नाको, काहीँ डम्फुको, काहीँ अब खैँजडीको होइन, काहीँ मादलको, काहीँ सारङ्गीको गराउँछौँ।
हजुर।
त हाम्रो चाहिँ अलिकति फरक हामीले चाहिँ के गर्छौँ भने बाजा सिकेर मात्रै भएन, त्यो चाहिँ त्यसलाई चाहिँ अलिकति प्रोफेसनल पनि होइन हुनुपर्छ पछि। अब कति कस्तो छ भने अब बाजा ट्रेनिङ त भइरहेको हुन्छ, त्यसले चाहिँ खालि बाजाको हुन्छ नि अब संरक्षण गर्नुपर्छ मात्रै भनेर हुँदैन कि, म चाहिँ संरक्षण गर्नुपर्छ भने कि त्यो बजाएर बाँच्नुपर्छ होइन, बजाएर बाँच्नुपर्छ।
हजुर। अँ।
संरक्षण मात्रै गर्न त अब तपाईँले एउटा चाहिँ अब च्याब्रुङ सिक्नुभयो, सिक्नु मात्रै, तर त्यो च्याब्रुङ बजाएर चाहिँ भात खानु सक्नुपर्छ होइन, अनि मात्रै हुन्छ।
बाँच्न सकिन्छ कि सकिँदैन?
अनि फेरि कस्तो हुन्छ भने अब प्रोफेसनल हुनलाई चाहिँ प्रोफेसनल भन्ने फेरि दुई खालको हुन्छ। अब जस्तो नौमती बाजा, पञ्चे बाजा बजाउनु हुन्छ नि होइन, उहाँले बिहामा बजाउनुहुन्छ, त्यस्तै चाडपर्वतिर बजाउनुहुन्छ। त्यसपछि अहिले त अझै कस्तो छ भने काहीँ फङ्सन भयो भने होइन त्यहाँ स्वागत गर्न पनि लानुहुन्छ होइन, त्योबाट उहाँले आयोजन गर्नुहुन्छ, त्यो फरक हो।
अँ, अँ।
तर कस्तो छ भने एउटा चाहिँ म्युजिक डाइरेक्टरको निर्देशन अनुसार चाहिँ अर्केस्ट्रामा चाहिँ बजाउनु सक्नुहुन्छ कि हुन्न, समस्या यो छ। उहाँले बजाउनुहुन्छ, राम्रै बजाउनुहुन्छ, तर जब जब चाहिँ एउटा चाहिँ अब प्रेजेन्ट गर्नुहुन्छ, एउटा अर्केस्ट्रामा बसेर बजाउनुहुन्छ, अब एउटा चाहिँ स्टेज सो गर्नुहुन्छ पर्ने हुन्छ, एउटा चाहिँ ठुलो चाहिँ अब टिममा बसेर बजाउनु पर्नेमा चाहिँ अनि फेरि त्यो छेउछेउ मिल्दैन। त्यसलाई चाहिँ बेसिकली सिक्नुपर्छ होइन, एउटा चाहिँ अब धेरै सिस्टमेटिक सिक्नुपर्ने हुन्छ, एउटा चाहिँ अब ग्रामेटिकली सिक्नुपर्ने हुन्छ हो। अनि त्यसमा हामीले चाहिँ अहिलेदेखि नै जस्तो सिक्दाखेरि नै त्यो व्यक्तिले एउटा अर्केस्ट्रासँग हाम्रो चाहिँ टिमसँग चाहिँ पनि बसेर बजाउने हिसाबले सिकाउनु पर्यो। अनि त्यो चाहिँ प्रोफेसनल हो क्या। फेरि प्रोफेसनल अर्थ कस्तो भने मैले बाजा बजाएर पैसा लिँदैमा चाहिँ प्रोफेसनल हुँदैन, त्यो चाहिँ व्यवसाय मात्रै हो। प्रोफेसनल हुनलाई चाहिँ एउटा चाहिँ पर्फेक्ट म्युजिसियन हुनु पऱ्यो। अनि
जस्तो सर बाँच्न र म्युजिक पढाइको कुरा आउँदै गर्दा, नेपाली म्युजिक पढाइको कुरा गर्दाखेरि चाहिँ जस्तो कि कतिपय जो अहिले सङ्गीत क्षेत्रमा, गीत सङ्गीत क्षेत्रमा लाग्दै गर्नुभएको नयाँ पुस्ताहरू हुनुहुन्छ नि, उहाँहरूबाट अथवा चाहिँ उहाँहरूको घर परिवारबाट भनौँ के सुनिन्छ भने नेपाली गीत सङ्गीत क्षेत्रमा लागेर, नेपाली म्युजिक इन्डस्ट्रीमा लागेर बाँच्न मुस्किल पर्छ, कसरी जीवन चलाउने यो क्षेत्रमा लागेर भन्ने खालको आउने कुराहरू आउने होइन, जो त्यो क्षेत्रमा लाग्न चाहनुहुन्छ।
हजुर हजुर हजुर
अनि त्यो कुराले गर्दा उहाँहरूलाई पनि हतोत्साहित हुने, निराश हुने यो खालको कुराहरू पनि आउँछ।
हजुर।
यहाँले त अब यत्रो समय काम गरिसक्नु भएको छ होइन यही क्षेत्रमा, के साँच्चै बाँच्न गाह्रो नै हुन्छ र सर?
यस्तो तपाईँको छ नि बाँच्ने भन्नुभयो नि सङ्गीतमा लागेर चाहिँ यो अब यो सोधिरहने प्रश्न हो सबैले होइन। अब सुरुमा तपाईँ सङ्गीत के को लागि लाग्ने भन्ने हुन्छ सबभन्दा पहिला, सबभन्दा सुरुमा त्यसरी सोच्नुपर्छ। जस्तो मैले म अब अहिलेको भए मैले सङ्गीत सुरु गरेको कति 45-46 सालदेखि हो होइन।
ए हजुर।
त्यतिखेर हामी सङ्गीत त हामी त रहरले मात्रै होइन, सङ्गीत रहर मात्रै लाग्थ्यो। काहीँ गएर चाहिँ काहीँ कुनै प्रोग्राममा गिटार बजाउनु पाउनु त त्यो त अहोभाग्य हुन्थ्यो होइन। अब त्यसबाट सङ्गीतबाट बाँच्छु, मैले भात खान्छु भनेर त मैले कल्पनै गरेको थिएन त्यो बेला, तर बिस्तारै लाग्यो। अनि त्यसपछि अब विभिन्न स्कुलहरूमा म्युजिक टिचर गरियो, अनि अब गजल स्कुलमा गिटार पनि बजाइयो, क्यासिनोमा सुद्धा बजाएको छौँ हामीले होइन।
ए
अनि म्युजिक टिचिङ पनि गरियो।
ए
यसरी गर्दै जब अनि म यहाँसम्म आएको। तपाईँको सङ्गीतमा हो नि अब अहिले के छ भने सङ्गीतमा लागेर बाँच्ने कुरा आउँछ नि, सबभन्दा पहिला त ऊ सङ्गीत उसको लहर के रहर मात्रै हो कि उसको प्यासन हो। तपाईँ सङ्गीत एउटा राम्रो चाहिँ सङ्गीतज्ञ हुनु, सङ्गीतमा लाग्नुभएको, सङ्गीतको राम्रो चाहिँ त्यसमा लाग्नुभएको छ भने सङ्गीतबाट बाँच्नलाई कुनै पनि समस्या छैन। तर कस्तो हुन्छ भने तपाईँले एउटा गीत गाउनुभयो, एउटा भने 10वटै गीत 20वटै गीत गाउनुभयो, अनि त्यसपछि तपाईँलाई चाहिँ अब ल एक दुईवटा गीत पनि चल्यो, अनि त्यसपछि तपाईँलाई एक दुई दिन चाहिँ अब कार्यक्रमतिर बोलायो, गाउनु लायो, त्यो त धेरै दिन रहँदैन, अनि सक्यो। त्यसपछि अनि त्यसपछि उसलाई फ्रस्ट्रेसन हुन थाल्छ क्या। एक दिन गीत चल्ने रमाइलो हुन्छ होइन, तर एउटा सङ्गीत राम्रो चाहिँ लागेको मान्छे, सङ्गीतको राम्रो चाहिँ अब एउटा चाहिँ विद्यार्थी चाहिँ सङ्गीतमा लाग्नुलाई उसको धेरै ठाउँ हुन्छ सङ्गीतमा लाग्ने, सङ्गीतमा लागेर काम गर्ने। एक त ऊ राम्रो गायक भने गायक भएको, राम्रो गायकसँग राम्रो सङ्गीतको चाहिँ ज्ञाता छ भने उसले म्युजिक टिचर पनि गर्न सक्छ, म्युजिक इन्स्टिट्युट पनि खोल्न सक्छ होइन। राम्रो म्युजिसियन छ भने होइन उसले वाद्य रेकर्डिङ स्टुडियोमा वाद्य बजाएर पनि बाँध्न सक्छ, विभिन्न प्रोग्रामहरू पनि बाँध्न सक्छ। अब त लहरमा छ होइन, त्यस्तोहरूलाई चाहिँ अब चाहिँ गाह्रो हुन्छ। अहिले त्यस्तोहरूको कुरा सुन्दाखेरि सुनेर चाहिँ साथीहरू मान्छेले चाहिँ म्युजिकमा लागेर बाँच्नै गाह्रो छ भन्छ। त्यही नेपालमा होइन अहिले जस्तो एउटा राम्रो चाहिँ एउटा चाहिँ ल फ्लुट भयो भने भाइलाई ल भाइलाई चाहिँ फोन गर्नुहोस् त मैले, दाइ अलिक 3 दिनपछि गरौँला भन्छ। 3 दिनसम्म उसको प्याक हुन्छ। तर त्यो 3 दिनसम्म उसले त्यो चाहिँ प्याक हुने खालको हुनलाई उसले कति चाहिँ मिहिनेत गरेको छ नि, फेरि कति दिन मिहिनेत, कति कति साधना गरेको हुन्छ। अब हाम्रो त साधनै छैन होइन, टाकाटुको गऱ्यो हिट भइहाल्यो, त्यसपछि अनि त्यसपछि त अब त्यो त धेरै दिन टिक्दैन। त्यस कारण मैले के भन्छु भने तपाईँ चाहिँ म्युजिकमा लाग्ने हो भने चाहिँ होइन फुल्ली चाहिँ लाग्नु पऱ्यो, सबै चाहिँ सङ्गीतको ज्ञान पनि हुनु पऱ्यो होइन, सङ्गीतको ज्ञान ए टु जेड हुनु पऱ्यो नि। फेरि त्यो सतही खालको त्यो त तर्मार खालको हुनु भएन क्या, सतही खालको हुनु भएन कि जगदेखि आउनु पऱ्यो होइन। अनि फेरि कस्तो हुन्छ भने अब त्यस्तो अब व्यापार व्यवसाय पनि त कहिले सधैँ त एकनास त कहाँ हुन्छ होइन, अरबपतिलाई पनि त कति गाह्रो गरेको हुन्छ। यो सङ्गीत क्षेत्र पनि त्यस्तो, कहिले एकदमै अब त्यो कहिले अब चाहिँ अब भोगोकै हिँड्नुपर्ने हुन्छ, कहिले चाहिँ अब कहिले फेरि होइन अब एकदम अलिसान पनि बस्नु पाइन्छ। तर त्यस्तो हो। अनि त्यसपछि त्यस कारण चाहिँ त्यसरी लाग्नुपर्छ। यसको धेरै फाँटहरू छ सङ्गीतको, त्यो सबैमा चाहिँ एडजस्ट हुने खालको चाहिँ आफूसँग चाहिँ क्यापेबल हुनु पऱ्यो म्युजिक होइन। अनि मात्रै बल्ल सङ्गीतमा बाँच्न सकिन्छ। होइन भने अब दुईवटा गीत गाएर चारवटा गीत गाएर अनि अब चाहिँ सङ्गीतमा बाँच्नु टिक्नु गाह्रो छ।
निरन्तरता हुनु पर्यो, प्यासन हुनु पर्यो।
निरन्तर हुनुपर्छ, प्यासन हुनुपर्छ एकदमै।
जस्तो सर अहिले अघि पनि हामीले लोकगीत सङ्गीतको कुरा पनि गऱ्यौँ होइन, यहाँको दृष्टिकोणमा चाहिँ ठ्याक्कै लोकगीत सङ्गीत के हो त?
हजुर, लोकगीत सङ्गीत भने अब यही हो भने त अब कसरी भन्नु होइन। अब जुन हाम्रोमा हाम्रो गाउँघरमातिर जुन गुन्जिने होइन भाकाहरू तिनीहरू नै हो। अब लोकगीतको पनि फेरि कस्तो हुँदो रहेछ भने लोकगीत अब लोक लयमा आधारित मात्रै हामीले चाहिँ भाइ लोकलयमा आधारित मात्रै पनि लोकगीत भन्छौँ। तर लोकगीतमा जस्तो अब जुन अब भजनहरू पनि हो होइन, ती लोकमै आउँछ। जुन परम्परा जस्तो देउसी भैलीमा तिजमा गाउने पनि लोकमै आउँछ होइन। त्यसपछि जस्तो अब अर्को चाहिँ अब यो चाहिँ यो संस्कार संस्कृतिमा गाउने बेला लोकगीत आउँछ होइन। अब अनि तर पछि चाहिँ अब लोकगीतलाई भनेर चाहिँ अलिकति मादल र मुर्चुङ्गा बज्ने बित्तिकै लोकगीत भनिन्छ, त्यो खालको आएको छ, त्यो चाहिँ होइन होइन। तर अब चाहिँ लोकगीत भनेको त अब जुन चाहिँ अब बनाइएको होइन कि आफसे आफ आउँछ नि, तपाईँ चाहिँ त्यो गाउँमा हो त्यो आफसे आफ निर्माण भएको के भन्छ त्यसलाई होइन, सिर्जना भएको हो, ती चाहिँ लोकगीत हुन्। जुन चाहिँ हाम्रो चाहिँ अब सयौँ 200 वर्ष अगाडिदेखि होइन निरन्तर चलिरहेको छ।
सर अब हामी यहाँको व्यक्तिगत जीवनतर्फ पनि थोरै जान चाहन्छौँ।
हजुर
जस्तो अहिले जुन सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको परिषद सदस्यदेखि होइन वरिष्ठ सङ्गीतकार अशोक लोहोरुङ राई हुनको लागि त यति हुनको लागि त यसको अगाडि त धेरै सङ्घर्षका पाटाहरू होलान् होइन।
हजुर हजुर हजुर।
यहाँको बाल्यकाल के कस्तो रह्यो, कसरी सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभयो, यता पनि लागौँ।
म चाहिँ ताप्जुङ हाम्पाङमा जन्मेको होइन। अब मेरो बुवा चाहिँ त्यहाँनिर हाम्पाङको सरस्वती माध्यमिक विद्यालयमा हेडमास्टर हुनुहुन्थ्यो। अनि उहाँ पनि अलिअलि सङ्गीतमै, उहाँ शिक्षण पेसा सँगसँगै अब सङ्गीतमा पनि रुचि हुनुहुन्थ्यो। उहाँ आफै हार्मोनियम बजाउने, गीतहरू पनि लेख्ने होइन, अब कम्पोज पनि गर्ने, गाउने।
ए
अनि त्यहाँ चाहिँ हाम्रो चाहिँ वार्षिक रूपमै सांस्कृतिक कार्यक्रम हुन्थ्यो। त्यो बेलामा म सानो हुन्थेँ, म त्यही हाम्पाङमा म 4 क्लाससम्म मात्रै पढेको। अनि त्यहाँ देउसी कार्यक्रम, वर्षेनी देउसी कार्यक्रम हुन्थ्यो, सांस्कृतिक कार्यक्रम हुन्थ्यो, त्यसैको प्रभाव हो। अनि त्यसको अलावा यस्तो अब मेरो यता बुवा त हुनुभयो, यता मेरो मावलीहरू पनि सबै सङ्गीततिरै हुनुहुन्छ।
ए
अब मेरो जेठामा पनि सङ्गीतकारै हुनुहुन्थ्यो, माइला पनि सङ्गीतकारै, कान्छो पनि सङ्गीतकारै होइन, सङ्गीतमै हुनुहुन्थ्यो, सङ्गीतकार हुनुहुन्थ्यो।
ओहो, सबैजना सङ्गीतकार।
अनि त्यसले पनि मलाई अलिकति प्रभाव पार्यो। र त्यसपछि जब म एसएलसीतिर काठमाडौँ आएँ,
हजुर।
त्यो बेलामा चाहिँ मलाई थाहा थिएन कि सङ्गीतको पनि कलेज हुन्छ भनेर थाहा थिएन। तर मैले त अनि पछि चाहिँ साथीहरूले अनि तपाईँ सङ्गीतमा लाग्ने भएको हुनाले तपाईँ ललित कला गएर पढ्नुहोस् भन्नुभयो।
ए।
मैले चाहिँ अब त्यहाँ ललित कला गएर पढेँ। त्यसपछि बल्ल थाहा अलिकति अब अलिकति होइन सिस्टमेटिक रूपमा सङ्गीत भनेको यस्तो हुँदो राग यस्तो हुँदो रहेछ, यसरी होइन यस्तो स्वर यस्तो हुँदो रहेछ भन्ने त्यहाँबाट मैले थाहा पाएँ। न सानोमा त हामी भुइँफोटै हो। म अब गिटार त मैले सानो 5-6 क्लासदेखि बजाउँथेँ म होइन।
ए। 5-6 क्लास उता कता पढ्नुभयो?
हजुर, हाम्पाङमै।
आमपाङमा। त्यहाँ
त्यहाँ चाहिँ हाम्रो घर छेउमा नवराज सुब्बा हुनुहुन्थ्यो कि, उहाँले चाहिँ म त्यो 4 क्लास कति हुनुहुन्थ्यो, उहाँले चाहिँ काठमाडौँबाट गिटार लानुभएको थियो।
ए अँ। ए
हो, त्यतिखेरदेखि म बजाउँथेँ गिटार। अनि त्यसपछि म पहिले पछि यता मेरो माउले चाहिँ ताप्लेजुङ होइन, अनि त्यहाँ चाहिँ म भानुमा 2 वर्ष पनि पढेँ। त्यहाँ हुँदाखेरि चाहिँ मैले अब मामाहरूसँगै नै मजाले गिटार बजाएँ। अनि पछि काठमाडौँ आएपछि चाहिँ अलिकति अब साथीहरूसँग सत्सङ्ग पनि भयो होइन, अलिक त्यसपछि सिकियो र बिस्तारै रूपमा त्यसरी नै अब सङ्गीतमा लाग्यो। र मैले अब बिचमा 52-53 सालतिर एउटा स्टुडियो पनि खोलेँ, रेकर्डिङ स्टुडियो खोलेँ मैले।
ए हजुर।
हजुर, एउटा क्रिएटिभ रेकर्डिङ स्टुडियो भन्ने खोलेँ मैले।
अहिले पनि चलाइरहनु भएको छ?
अहिले छैन, मैले 52-62मा चाहिँ छोडिदिएँ मैले।
ए। ए हजुर।
त्यसपछि म अलिकति यता अब सङ्गठनतिर पनि काम, सङ्गठनतिर पनि लागेर काम गर्नु पर्ने हिसाबले स्टुडियो लगभग 10 वर्ष चलेपछि त्यहाँ छोडेर अलिक सङ्गठनतिर पनि काम गरेँ र फ्रिलान्सर भएर पनि काम गरियो। अब कस्तो पनि धेरै अब स्टुडियो मात्रै बस्दाखेरि चाहिँ कस्तो भने आफ्नो एउटा सानो चौघेरामा चाहिँ बाँधेको जस्तो लाग्यो मलाई होइन। अनि अब त्यसपछि चाहिँ अनि म अलिकति फ्रिलान्सर भएर काम गरेँ। हजुर
हजुर, सङ्घर्षको दिनहरू सर सम्झिनु पर्दा त्यति बेला जस्तो काठमाडौँमा आएर स्ट्रगल गर्दै गर्दा सङ्घर्षको त्यो कुनै दिनहरू, त्यस्तो दिनहरू बिर्सिन नसक्ने दिनहरू त कति होलान् होइन, त्यसमध्ये पनि यस्तोसम्म भएको थियो भन्ने खालको अहिले सम्झिँदा।
हजुर हजुर हजुर। हुन्छ नि अब जस्तो अब आएर काठमाडौँमा म स्टुडेन्ट लाइफमा अब सुरुमा 1-2 वर्ष त गाह्रै धेरै धेरै अब त्यो कोठा भाडा तिर्नै गाह्रो हुने भनेपछि तपाईँ कति विचार गर्नुहोस् न। अब त घरबाट पैसा मागिरहने पनि समस्या हुन्थ्यो होइन। अब तर अब त्यही हो। तर अब चाहिँ के चाहिँ एउटा लकी भन्नु चाहिँ मलाई मान्नुपर्छ आफूलाई होइन। म 1-1.5 वर्ष चाहिँ अलिक साह्रै दुःख भयो काठमाडौँमा, साह्रै नै दुःख भयो। तर अब त्यसपछि चाहिँ म जब मैले म्युजिक टिचिङ सुरु थाहा भयो होइन, स्कुलमा पनि म्युजिक सिकाउन पाइँदो रहेछ भन्ने थाहा भयो, त्यहाँ गएँ मैले
आफूले पढेको कति वर्षपछि सिकाउन पनि थाल्नुभयो?
2, 45 2-3 वर्षपछि।
ए।
अनि अब त्यसपछि एकैचोटि दिनमा 3-4वटा स्कुलसम्म होइन गएर टिचिङ गरियो। अब दिनभरि स्कुलमा पढाउने, टिचिङ गर्ने, अब 2-3वटा स्कुलमा। त्यसपछि साँझ अब 7 बजेपछि गजल रेस्टुरेन्टमा गएर गिटार बजाउने, अनि राति 11 बजेबाट फेरि क्यासिनो गएर फेरि अनि गिटार बजाउने 1 बजीसम्म।
ए।
घर पुग्दा त 4 बज्थ्यो। त्यस्तो दुःख पनि गरियो। तर त्यसले चाहिँ अब एउटा चाहिँ कस्तो भने मान्छेलाई अलिक स्ट्रङ चाहिँ बनाउँछ। जस्तो अब अहिले चाहिँ अब हुन्छ नि, जस्तो अघि तपाईँले भन्नुभयो नि मान्छेहरूले बाँच्न गाह्रो भयो भन्छ, त्यो चाहिँ खट्नुपर्छ म्युजिकमा, अनि चाहिँ बाँच्न सकिन्छ। होइन भने त्यो एकदम एकदम सोफिस्टिकेटेड भएर एकदम चाहिँ हाइफाई लाइफ मात्रै बचाएर बनाएर त म्युजिकमा त अलिक गाह्रो छ। किनभने नेपालमा त कहाँ छ त्यस्तो प्रोफेसनल कहाँ हुन सकिन्छ होइन। त अरूको देखेर देखासेखी गरेर हुन्छ र। जस्तो अब अहिले तपाईँ जस्तो अब होइन, अब मेरो मैले हेर्छु नि, एउटा सिङ्गर आउँछ माथि ढुप्पा पुग्छ, त्यो फेरि हराइजान्छ, फेरि अर्को आउँछ त्यो पनि आउँछ, त्यस्तो त कति आउँदै गयो होइन, भइरहेको छ नि त। त्यो अब त्यही हो।
यो चाहिँ के कारणले होला जस्तो लाग्छ सर?
अब तर जो चाहिँ टिकिरहनु भएको छ नि दिदीहरू हुन्छ नि, दिदीहरू दाइहरू हुन्छ, उहाँहरूको निरन्तर छ क्या, धराउनु भएको छ।
जो बेसदेखि सुरु गर्नुभएको छ?
जस्तो मभन्दा अगाडि सुरु गर्नेहरू पनि अहिलेसम्म स्थापित हुनुहुन्छ। जस्तै अब मेरै अब हाम्रो दाइ अब गुरु नै हो मेरो शिला दाइहरू होइन, उहाँ 35 सालदेखि सुरु गर्नुभएको 80 साल भइसक्यो होइन, अहिले एकदम एउटै रफ्तारमा छ, भइसक्यो रफ्तार हुनुहुन्छ।
82 साल।
त्यो उदाहरण हो, त्यो त्यस्तो हुनुपर्छ।
जस्तो अहिले भाइरलको ट्रेन्ड आउँदै गर्दा नयाँ पुस्ताले चाहिँ लोकगीत सङ्गीतलाई संरक्षणको लागि भनौँ अथवा लोकगीत सङ्गीत, रैथाने गीत सङ्गीतलाई प्रवर्धनको लागि कतिको चासो राखेको जस्तो लाग्छ यहाँ आफू सङ्गीतकार हुनुभएको हिसाबले?
हजुर, यो चाहिँ के चाहिँ अहिले चाहिँ भएको छ नि, अलिकति नेपाली लोकगीतमा बनाएको गीत चाहिँ अलिकति मान्छेले मन पराउँछ भन्ने चाहिँ एउटा चाहिँ अहिले ट्रेन्ड आएको छ बिस्तारै होइन। एकचोटि बिचमा चाहिँ कस्तो नि खालि जस्तो मैले जस्तो पहिला एकचोटि खालि लोक पप कुरा थियो एकपल्ट होइन, त्यसपछि पप गीतहरू मात्रै, एकचोटि रकहरू मात्रै आएको थियो।
सुगम सङ्गीत मात्रै आएको थियो। तर अहिले चाहिँ के छ भने अलिकति हामीले लोक फ्लेभर राखेर गीत बनायो भने चाहिँ हामीलाई चाहिँ मान्छेले मन पराउँछ भन्ने हिसाबले थोरैमा नै त्यो नेपाली लोक सङ्गीतको चाहिँ प्रवर्धन गर्नु भन्ने चाहिँ हो कि होइन थाहा भएन, तर त्यो बनायो भने चाहिँ अलिकति मान्छेले मन पराउँछन् भन्ने चाहिँ त्यो चाहिँ आएको छ। त्यसले पनि राम्रो हो होइन। त्यो पनि एउटा त्यसले पनि एउटा नेपाली लोक सङ्गीतलाई चाहिँ जस्तो अब कति गीतहरू त एकदम टिपिकल गीतहरूमा पनि होइन, अलिकति एरेन्जमेन्ट मात्रै अलिकति अब अलिकति वेस्टर्न टाइपको भए पनि होइन, त्यसलाई चाहिँ अब नेपाली लोकगीतमै टिपिकल बनाएर पनि गाउनुभएको छ। त्यसले पनि जस्तो अब चाहिँ एउटा त्यसले चाहिँ मलाई के फाइदा गर्छ भनेर होला भने अबको नयाँ पुस्ताले पनि त्यसको लागि भए त मात्रै भए पनि गाउँतिर गएर काहीँ गएर लोकगीतहरू खोज्नुहुन्छ होला होइन। त्यो अब न नयाँ नयाँ लोकगीत त काठमाडौँ बसेर त भेटिँदैन, गाउँै जानुपर्छ। त्यसले चाहिँ अब गाउँमा गएर चाहिँ त्यसलाई चाहिँ अब कलेक्सन गर्ने होइन, के अरे ल्याउने अनि त्यसलाई रेकर्ड गर्ने गर्नुहुन्छ होला। अब भलै त्यसलाई अब प्रेजेन्ट गर्दाखेरि अब व्यवसायीकरण त हुन्छ, अवश्य हुन्छ, त्यसमा चाहिँ अब हामीले चाहिँ नकार्न सकिँदैन। तर कमसेकम पनि गाउँ गाउँ गएर चाहिँ लोकगीतहरू लिएर आउनुहुन्छ होला जस्तो चाहिँ लाग्छ मलाई।
गीत सङ्गीत क्षेत्रमा गायक, सङ्गीतकार, गीतकार तिनैजनाको विशेष गरेर त विशेष भूमिका त तिनैजनाको उत्तिकै हुन्छ नि सर।
हजुर
जस्तो तर हामी श्रोता, आम श्रोताले देख्दा सुन्दा चाहिँ गायक गायिकाको मात्रै अब त्यो नाम भनौँ अथवा चाहिँ खोज त्यो मात्रै हुन्छ क्या, आवाजसँग मात्रै हुन्छ।
हजुर
त्यसले गर्दा जस्तो गीतकार कसले लेख्नुभयो, कसले सङ्गीत गर्नुभयो भन्ने कुराभन्दा पहिले कसले गाएको हो भन्ने खोजिन्छ क्या।
हजुर।
यो कारणले गर्दा चाहिँ गीतकार सङ्गीतकार चाहिँ ओझेलमा परेको भन्ने यहाँलाई लाग्छ कि?
यो अब यो त यस्तो, यो त रितै त्यस्तो होइन। यो अब तपाईँ त गीतकार, सङ्गीतकार र गायक भन्नुभयो नि, अझै त्यो गीत राम्रो बनाउनलाई 99% चाहिँ दिने चाहिँ एरेन्जरको झन् अन्तको अन्तै आउँदैन। अझै त्यो चाहिँ अब त्यो छर पस्टेको चाहिँ स्वरलाई चाहिँ मिलाउने रेकर्डिस्टको झन् नामै आउँदैन होइन।
हो।
त्यस्तो हो त्यो। तर अब त्यो हुने हो, अब त्यो चलनै त्यस्तो हो। त्यसमा अब मैले चाहिँ अब त्यसमा त्यस्तो म दुःख मनाउँ होइन छैन। अब त्यो अब उनी त्यसको रितै त्यस्तो होइन, त्यसको चलन त्यस्तो हो, त्यसमा चाहिँ अब गर्नु हुँदैन। अब कति चाहिँ अब गीतकारहरूले गायकहरूले चाहिँ अब नाम गाउने बेलामा नाम लिनुहुन्छ, सङ्गीतकार नाम लिनुहुन्छ, अब गीतकारको नाम लिनुहुन्छ, अझै एरेन्जरको पनि नाम लिनुहुन्छ होइन। अझै त्यसमा चाहिँ अब चाहिँ तर पसिना बगाउँदै बजाउने म्युजिसियनहरूको रिदम मिश्रको चाहिँ नामै आउँदैन, कता हो होइन। त्यो त्यस्तै हो। त्यसमा चाहिँ मलाई चाहिँ दुःख मनाउनु लाग्दैन। यति हो जस्तो अब मैले बनाएको, मैले रेकर्ड गरेको होस्, मैले चाहिँ एरेन्ज गरेको होस्, मैले कम्पोज गरेको गीत चाहिँ त्यो कोही कसै श्रोताले चाहिँ माया दिनु पऱ्यो, मन पराइदिनु भयो भने मेरो नाम आओस् नआओस् मन परेन आफूलाई त्यसमै सन्तुष्ट लाग्छ मलाई। त्यो त फेरि मेरो मात्रै सोच है, त्यो त्यस्तो सोचाइ सबैको नहुनु पनि सक्छ फेरि। हजुर
यहाँले ठ्याक्कै अब सङ्गीत आफैले सङ्गीत गरेको गीत भनौँ बजारमा ल्याउनु भएको अथवा श्रोता दर्शकमाझ ल्याउनु भएको चाहिँ कति सालदेखि हो सर?
हजुर। मैले अब कम्पोज गर्नु थालेको त त्यही 50-51 सालदेखि हो होइन।
अहिलेसम्ममा कति जति गरिसक्नुभयो याद भए अनुसार
मैले यति नै भनेर ठ्याक्कै त मैले त्यसो त गरेको छैन होइन।
लगभग?
अब तर कन्टिन्यू गर्दाखेरि त 1000 चाहिँ नाइसक्यो होला कम्पोजर। मैले अब 51 सालदेखि कम्पोज गरेको। मेरो बिच यो बिचमा एकाडेमीमा गएपछि अलिकति चाहिँ ब्रेक भयो कम्पोजिसनहरूमा होइन। यतातिर अब प्राज्ञिक काम गर्दाखेरि कम्पोजिसनमा अलिकति ब्रेक भयो। अहिले पनि जस्तो अब अघि गत 2 वर्ष जति पनि म अलिकति साङ्गठनिक काममा लागेको गर्दाखेरि पनि अलिकति ब्रेक भएछ। जसमा 4-5 वर्ष अलिकति थोरै भएको छ, नत्र त म 60 वर्ष 65 66 70 सालसम्म भनौँ न त मेरो त अब हप्तै पछि 2टा 3टा गीत रेकर्ड भएको थियो होइन। अब तर त्यो यति नै भनेको छैन, तर जस्ट निरन्तरता चाहिँ चलिरहेको छ।
यति लामो समयसम्म यही क्षेत्रमा संलग्न रहेर काम गर्दै गर्दा यहाँको विचारमा सङ्गीत र जीवन के रहेछ सर?
हजुर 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 हजुर। अब मलाई चाहिँ सङ्गीत र जीवन त मेरो त अब होइन एउटा पार्ट होइन, एकातिर सङ्गीत एकातिर पार्ट मेरो चाहिँ हो होइन। मलाई सङ्गीतले चाहिँ के बनायो भने एउटा आत्मविश्वासी बनायो क्या पछि होइन, आत्मविश्वास बनायो।
एउटा चाहिँ थोरै भए पनि एउटा चाहिँ अब एउटा आदर्शमा बाँच्नुपर्छ भन्ने खालको बनाएको छ, स्वाभिमानी बनाएको छ होइन। र यसले गर्दा त्यसले अब हुन भलै होला मलाई अलि बेसी चाहिँ स्वाभिमानी हुँदाखेरि, बेसी आदर्शवादी हुँदाखेरि बेसी अगाडि बढ्दैन, बढ्न सकिँदैन नि, बेसी हुन्छ नि, एक ठाउँ ब्रेक गयो भएको होला, तर मलाई म त्यसमा मलाई केही दुःख मनाउनु पनि छैन। तर सङ्गीत चाहिँ मान्छेको कस्तो हुँदो रहेछ भने अब त्यो त कसैलाई पनि के अब सङ्गीत बिनाको त मान्छे नै हुँदैन जस्तो लाग्छ कि होइन। त्यसलाई अब त्यसलाई त्यसको परिभाषा त मलाई त्यसो एकदम लामो हिसाब परिभाषा गर्नु आउँदैन।
हामी जो कोही पनि कहीँ न कतैबाट सङ्गीतसँग चाहिँ रिलेटेड भइ नै रहेको हुन्छ।
हजुर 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 हुन्छ। अनि अब यसले चाहिँ अब एउटा त्यही हो, जीवन बाँच्नलाई चाहिँ सहज गराउँछ सबभन्दा ठुलो कुरा सङ्गीतले, त्यो चाहिँ हो।
सङ्गीतले।
अब भए त्यसले सङ्गीतले तपाईँलाई चाहिँ अब एकदमै फलिफाप गर नगर एक ठाउँमा छ होइन, त सङ्गीतले चाहिँ जीवन बाँच्न सहज गराउँछ। त्यसै त होला नि अब मान्छेको उद्धार जस्तो भएपछि मान्छेहरू चाहिँ भजनमा गएर होइन, पशुपतिमा गएर भजन गाउनुहुन्छ, मठ मन्दिरमा गएर गाउनुहुन्छ, उहाँलाई कस्तो होइन त्यो अब 70-80 वर्ष क्रस भएपछि उहाँलाई त्यहाँ गएर आनन्द आउँछ, हो त्यही होला। तर त्यसरी मैले तपाईँले सोधे अनुसार मैले प्रश्न सकिनँ होला है।
होइन, आफ्नो बुझाइ हुन्छ, आफ्नो परिभाषा हुन्छ होइन, यसमा यही हुनुपर्छ भन्ने पनि छैन, आफ्नो भोगाइ अनुसार हुन्छ।
हजुर हजुर।
जस्तो अहिले चाहिँ सर अब आउन लागेको अथवा भनौँ नयाँ प्रोजेक्टहरू केही गर्दै हुनुहुन्छ कि सङ्गीत अलावा अन्य केमा व्यस्त हुनुहुन्छ?
म अब सङ्गीत सँगसँगै अब अघि भने जस्तै अब अहिले चाहिँ अब इभेन्टको चाहिँ अर्गनाइज पनि गर्छु होइन, जस्तो अब म्युजिक डाइरेक्सन पनि गर्छु कम अब यो स्टेज पर्फर्मेन्सको लागि।
हजुर।
अस्ति भर्खरै असार 14 गते हाम्रो एजी साहब हुनुहुन्छ, टेक बहादुर तामाङ गीतकार, उहाँको मात्रै मैले एकल साँझको सङ्गीत संयोजन गरेँ।
ए।
अनि त्यहाँ चाहिँ हामी लगभग 22 जना म्युजिसियन थियौँ, 22 जना म्युजिसियन अर्केस्ट्रा गरेको थियौँ। र त्यस अब चाहिँ यो भदौ 28 गते हाम्रो प्रथम नेपाली तारा दिपक लिम्बूको गर्दैछौँ त्यो एकल साँझ चाहिँ, यो चाहिँ भदौ 28 गते एकाडेमीमा कमलादीमा हुँदैछ।
ए हजुर।
त्यहाँ पनि हामी त्यसमा चाहिँ हामी लगभग 24-25 जना छ अर्केस्ट्रामा टिम छ। त्यसपछि अर्को चाहिँ एउटा मेरो चाहिँ असोज 3 गते संविधान दिवसको अवसरमा चाहिँ एउटा चाहिँ हामी रोड सो र कन्सर्ट गर्छौँ होला। त्यो चाहिँ कन्सर्ट हो, त्यो चाहिँ दरबारमा पोहोर पनि हामीले दरबारमा गरेको थियौँ, कन्सर्ट गरेको थियौँ। त्यहाँ चाहिँ तर के चाहिँ हुन्छ कन्सर्ट गर्ने तर सबै राष्ट्रिय गीतको मात्रै कन्सर्ट गर्ने, त्यसलाई चाहिँ रक फ्लेभरमा हजुर हजुर त्यसो गर्छौँ।
ए संविधान दिवसको दिन चाहिँ? ए हजुर।
पोहोर पनि गरेको थिएँ, यसपालि पनि गर्छौँ होला। अनि अर्को चाहिँ अब यो फागु होइन यो पुस 17, 18, 19 गते चाहिँ एउटा चाहिँ यो प्रोग्रेसिभ संस्कृतिको जस्तो पनि हाम्रो चाहिँ यो के प्रगतिशील संस्कृतिको सम्बन्धी चाहिँ एउटा चाहिँ हामी 3 दिने चाहिँ एउटा चाहिँ सांस्कृतिक महोत्सव गर्दैछौँ। यो चाहिँ अब त्यो चाहिँ राष्ट्रिय पनि हुनसक्छ, अन्तर्राष्ट्रिय पनि हुनसक्छ होइन, त्यो पनि हामी चाहिँ गर्दैछौँ। र अहिलेको सम्मको चाहिँ तय भएको चाहिँ यति नै हो, अब बिचमा अरू केही पनि हुनसक्छ। हजुर,
हामी अन्तिम अन्तिममा छौँ सर। अन्तिम अन्तिममा समाजको संस्कृति बचाउनको लागि गीत सङ्गीतले के कस्तो भूमिका निभाइरहेको जस्तो लाग्छ यहाँलाई?
त्यो त अवश्य पनि संस्कृति यही हो, देशको एउटा चाहिँ राष्ट्रको अब राष्ट्रलाई चाहिँ यसलाई चाहिँ अनुत्पादक क्षेत्र भनेर चाहिँ अलिकति हेरेको दृष्टिले हेरे पनि नेपालको जो राष्ट्रको भनौँ, नेपाल पनि राष्ट्रको चाहिँ अब त्यसको राष्ट्रिय पहिचान बचाउनलाई होइन, राष्ट्रियता देखाउन लागि होइन, सम्पूर्ण काम चाहिँ गीत सङ्गीतबाट ठुलो त्यसको योगदान हुन्छ। तर त्यसको कस्तो योगदान हुन्छ भने त्यो चाहिँ भ्याट्टै चाहिँ देखिने खालको हुँदैन होइन, त्यो चाहिँ एकदम, तर त्यसको चाहिँ भित्री चाहिँ त्यसको त्यसले चाहिँ पहिचान बोकेको हुन्छ होइन, राष्ट्रलाई चाहिँ एकदम ठुलो टेवा पुर्याएको हुन्छ।
यो राष्ट्रलाई नै टेवा पुर्याउने क्षेत्र विधा भनौँ, यो क्षेत्रमा सरकारले चाहिँ यहाँले पनि अघि पनि भन्नुभयो अनुत्पादक क्षेत्र भनेर सरकारले लगानी गर्न चाहिँ हिचकिचाइरहेको छ भन्नुभयो।
हजुर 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 हिचकिचाएको हजुर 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 हजुर
यसमा चाहिँ सरकारलाई भनौँ यहाँले अब कार्यकाल पनि व्यतीत गरिसक्नु भएको छ होइन, त्यो संस्थामा एकाडेमीमा रहेर आबद्ध भएर अहिले त्यहाँबाट बाहिर गइसकेपछि एउटा सङ्गीतकर्मी भएको हिसाबले के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर
जस्तो कि अनुत्पादक क्षेत्र भनेर सरकारले लगानी गर्न हिचकिचाउँदै गर्दा यहाँलाई चाहिँ के लाग्छ?
हजुर।
यस्तो पनि हुन्छ है फेरि, अब फेरि सबै कुरा चाहिँ सरकारलाई मात्रै दोष दिनु पनि हुन्न होइन। सरकारले त एउटा प्लेटफर्म बनाइदिने हो होइन, प्लेटफर्म बनाइदिने हो, त्यहाँ जाने मान्छेको इच्छा शक्ति पनि बलियो हुनुपर्छ, त्यसले पनि चाहिँ भर पर्छ। अब सरकारले चाहिँ ला खा भनेर दिँदाखेरि मात्रै खाने होइन कि आफू त्यो प्लेटफर्ममा चाहिँ एकदम पूर्ण रूपमा प्रयोग गरेर चाहिँ इमान्दारीको साथ हुनु पऱ्यो। जस्तो अब त्यहाँ गएर चाहिँ अब अराएको भराएको काम मात्रै गर्ने होइन, त्यो एउटा प्लेटफर्मलाई प्रयोग गरेर आफैले लाग्यो भने चाहिँ राम्रो हुन्छ फेरि। तर कस्तो भने अहिले त त्यस्तो छैन तपाईँको भएन, अब त्यो ला तँलाई यो गर भनेर चाहिँ दियो भने गर्ने, होइन भने नगर्ने, त्यसले मात्रै पनि हुँदैन। त्यो जुन ठाउँमा सम्बन्धित व्यक्तिहरू जानुहुन्छ होइन, जस्तो अब यहाँ त एकाडेमी मात्रै भएन, अरू पनि संस्थाहरू छ नि होइन यो क्षेत्रलाई काम गर्ने भने हो, त्यो क्षेत्रको यो त अब अझै अब अहिले त प्रादेशिक रूपमा पनि स्थापना भएको छ। त्यहाँ भएको साथीहरूले चाहिँ, जाने साथीहरूले चाहिँ एकदम चाहिँ इच्छा शक्ति बलियो बनाएर चाहिँ त्यो प्लेटफर्म चाहिँ एकदमै उपयोग गरेर चाहिँ अनि आफ्नै चाहिँ आफैले चाहिँ गऱ्यो भने हुन्छ। फेरि गर्दा पनि सरकार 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 मात्रै भनेर चाहिँ सरकारलाई पनि दोष थुपार्नु चाहिँ हुन्न।
हजुर, जाँदा जाँदै अब यहाँ गीत सङ्गीत क्षेत्रमै आबद्ध हुनुभएको हिसाबले पनि यति लामो समयसम्म अनुभव बटुलिसक्नु भएको छ, त्यो हिसाबले अब आउने पुस्ता अथवा चाहिँ अहिले आइरहनु भएको नयाँ पुस्तालाई यहाँको सुझाव के रहन्छ सर?
एउटा चाहिँ के भने अब आउनुभयो पुस्ताहरू होइन, कति त अब बिक्नु त भइरहेको छ होइन, अब म्युजिक लगाएर, तर टिक्नु पनि होस् क्या। अब अनि चाहिँ त्यसपछि कस्तो हुन्छ भने यो त जस्तो अब यसमा त जति लाग्यो उति अनुभव हुन्छ नि। अब बिकिन्जेल चाहिँ म्युजिकमा लाग्ने अनि बिकन छोडेपछि चाहिँ नलाग्ने गऱ्यो भने चाहिँ अनि त्यसपछि फेरि ग्याप हुन्छ, हाम्रो म्युजिकमा ग्यापिङ हुन्छ। किनभने त्यो जति जति उसको अनुभव जति बढ्दै गयो उति खारिँदै गयो, आउँदो पुस्तालाई त उसको आएको एउटा ग्रामर हुन्छ नि, पुस्तकालय हुन्छ नि, त्यो हुनु पऱ्यो। अनि त्यसपछि बल्ल त्यसपछि अनि त्यसको चाहिँ त्यसले चाहिँ त्यसको माने राख्छ। होइन भने अब बिक्री भयो भने चाहिँ बिक्री भयो होइन बजारमा, त्यसपछि होइन अब छोड्नु यो यस्तो भनेर चाहिँ गर्नु भएन। त्यस कारण म सबैलाई भन्छु बिक्नु त बिक्नु भयो, त टिक्नु पनि होस्, जीवनभर टिक्नुहोस् क्या। त्यो भयो भने चाहिँ अनि यो क्षेत्रलाई चाहिँ धेरै चाहिँ राम्रो हुन्छ, यसले धेरै त्यसलाई चाहिँ टेवा पुर्याउँछ। होइन भने खालि बिकिन्जेल बिक्ने मात्रै अनि पछि टिक्ने भएन भने चाहिँ अलिक फेरि यो क्षेत्रमा फेरि ल्याकिङ ग्याप हुन्छ।
हस्, यहाँलाई यो समय संवादको लागि धन्यवाद प्राज्ञज्यू। यहाँको बाँकी कामहरू जुन अहिले भन्दै हुनुहुन्छ, आउने कामहरू पनि एकदमै सफल बनोस्, हाम्रो शुभकामना छ।
मलाई यहाँ अब यसो दुई चारवटा कुरा अब बोल्ने अवसर दिनुभयो। मेरो त्यस्तो फ्लुएन्टली बोल्ने मेरो बानी नभएर अलिअलि तपाईँले सोध्नुभएको प्रश्नको अब मनमा आउँदा आउँदा पनि मैले होइन भाषा मिलाएर भाका मिलाएर होइन
हाम्रो दर्शकले बुझ्नुहुन्छ, हामीले बुझिसकेका छौँ भन्दै हुनुहुन्छ सम्भवतः।
भाका मिलाएर मैले होइन भाका मिलाएर मैले भन्न जानिनँ होइन, त्यसलाई म सरी चाहन्छु। र तपाईँ यो च्यानलको अझै अब तपाईँहरूको यो च्यानल अझै उत्तरोत्तर प्रगति होस् होइन, धेरै राम्रो होस्, तपाईँहरू पनि टिक्नुहोस् होइन,
हस्, धन्यवाद। हामी टिक्ने प्रयास गर्छौँ।
टिक्नुहोस् होइन। किनभने अब फेरि कस्तो त्यही होइन, त्यो अनि मात्रै इतिहास भन्छ नि त होइन, टिकेपछि मात्रै इतिहास भन्छ।
ओ हजुर,
त्यसलाई तपाईँहरूलाई धेरै धेरै शुभकामना। तपाईँ विशेष त तपाईँलाई अझ धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
हस्।